14 अर्ब रुपैयाँ लागत अनुमान गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण परियोजनालाई अस्वाभाविक रूपमा लागत बढाएर 22 अर्ब पुर्याइएको थियो। तर आयोजना निर्माण गर्दा 10 अर्ब रुपैयाँभन्दा बढी अनियमितता र भ्रष्टाचार गरेको निष्कर्ष लेखा समिति अन्तर्गतको उपसमितिले निकालेको छ। जसमध्ये केपी शर्मा ओली र शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा 2 अर्ब 22 करोड कर छुट दिएको पाइएको छ। प्रतिवेदन अनुसार सबैजसो शीर्षकमा अनियमितता र गुणस्तरमा प्रश्न छ। नागरिक उड्डयन प्राधिकरण र चिनिया निर्माण कम्पनी चाइना सिएएमसी कन्स्ट्रक्सनको मिलेमतोमा पोखरा विमानस्थल निर्माण ठेक्का प्रक्रियादेखि निर्माणसम्म अर्बौं भ्रष्टाचार भएको संसदीय छानबिन उपसमितिको प्रतिवेदनमा देखिएको छ। सम्झौता विपरीत कर छुट दिएर राजस्व समेत चुहावट गरिएको छ। पोखरा विमानस्थल निर्माणको लागि 2072 चैत 8 गते नेपाल चीन सरकारबीच ऋण सम्झौता भएको थियो। 1 अर्ब 37 करोड युवान ऋण सम्झौता भएकोमा 35 करोड 59 लाख युवान मात्र निर्ब्याजी ऋण हो। बाँकीमा प्राधिकरणले 2092 सालभित्र सामा समेत चुक्ता हुने गरी किस्ता तिर्नुपर्छ। सम्झौता हुँदाको विनिमय दर अनुसार 22 अर्ब 61 करोड रुपैयाँ ऋणमध्ये 5 अर्ब 83 करोडको ब्याज तिर्नु पर्दैन। नेपालले चिनिया एक्जिम बैंकलाई ब्याज बापत मात्रै वार्षिक 84 करोड रुपैयाँ तिर्नुपर्छ। यत्रो रकम खर्चिएर बनाइएको पोखरा विमानस्थलबाट हालसम्म पूर्ण रूपमा व्यावसायिक उडान भएको छैन। उता 32 अर्ब 66 करोड खर्चिएर निर्माण भएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि ठूलो स्तरको भ्रष्टाचार भएको उजुरी परेको छ, जसमा जग्गा मुआब्जादेखि लिएर अन्तर्राष्ट्रिय स्तरको उपकरण खरिदसम्मका गतिविधिमा अर्बौं घोटालाको आशंका गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 1000 करोड भ्रष्टाचार कसरी भयो? के गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यस्तै घोटाला भएको हो? अब के हुन्छ? सरोकारको आजको अङ्कमा हामी ऋण लिएर बनाइएका यी दुई विमानस्थलमा भएको भनिएको ठूला घोटालामा केन्द्रित रहेर बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता एवं भ्रष्टाचारबारे अध्ययन गर्न गठित सार्वजनिक लेखा समिति अन्तर्गत संसदीय उपसमितिका सदस्य एवं नेकपा एमालेका सांसद तारा लामा, यही उपसमितिका सदस्य एवं नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता एवं भ्रष्टाचारबारे अध्ययन गर्न गठित सार्वजनिक लेखा समिति अन्तर्गत संसदीय उपसमितिका सदस्य एवं नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे। नमस्ते, यहाँहरूलाई स्वागत छ। लेखनाथजी, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 1000 करोडको भ्रष्टाचार भएछ, को हुन् नाइके?
पोखरा र भैरवा दुइटैको विमानस्थलको समिति बनायो, उपसमिति, जसले प्रारम्भिक प्रतिवेदन, यसलाई चाहिँ अब प्रतिवेदन चाहिँ मूल समितिमा पेश गरेको छ। यो अहिले उपसमितिको प्रारम्भिक प्रतिवेदनमा त्यहाँ भ्रष्टाचार भएको छ भन्ने विषय राखिएको छ। त त्यसको प्राविधिक ढङ्गले त्यसको एनालाइसिस गर्ने कुरा होइन, यसका चाहिँ भ्रष्टाचारसँग जोडेका कुन कुन भ्रष्टाचारका जराहरू कहाँ कहाँ पुगेका छन् भनेर खोज्ने विषय त बाँकी नै छ। यो सम्बन्धित अख्तियार अथवा सम्पत्ति सूचना अन्य कुनै निकायले खोज्छ, राज्य मातहतको निकायले। हामीले यति भनेको सार्वजनिक लेखा समिति अन्तर्गत उपसमितिले त्यहाँ अनियमितता भएको छ होइन। सार्वजनिक लेखा समितिले किन भएको छ भन्दाखेरि केही कारणहरू मैले भन्छु। त्यहाँ सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ ठेक्का प्रक्रिया अगाडि बढेको देखिँदैन प्रारम्भिक अनुसन्धान हेर्दा। दोस्रो, प्राविधिक मूल्याङ्कन बिना होइन, त्यो प्राविधिक चाहिँ कुनै कज कारण बिनै के गरेको छ, त्यो चाहिँ अब के भन्छ लागत बढाइएको छ, त्यो पनि 14 अरबको ठेक्कामा झन्डै 8 अरब लागत बढाइएको छ, त्यो प्राविधिक मूल्याङ्कन बिना त्यहाँ अपचलन भएको छ भन्ने प्रारम्भिक अनुसन्धान भयो। तेस्रो के छ, अघि नै भनियो कि चाहिँ करसहितको ठेक्का प्रक्रिया अगाडि भयो, ठेक्का सम्झौता भयो, निर्माण कार्य सुरु भयो। त्यसपछि के गरिएको छ, कर छुट गराइएको छ 2 अरब 40 करोड 22 लाख, त्यहाँ बदमासी छ। अर्को के छ भने माटो कटिङमा पनि त्यो निर्माण ठेक्का कम्पनीसँग ठेक्का सम्झौतामा माटो कटिङसहितको ठेक्का छ। त्यसपछि के गरिएको छ फेरि भन्दाखेरि चाहिँ माटो कटिङको भुक्तानी अर्कैलाई 32 करोड दिएको छ। यसरी हेर्दा 14 अरबको ठेक्का झन्डै 22 अरब लागत पुर्याउँदा 8-10 अरब त के भन्छ बढिया देखिन्छ, 22 का अझ बढी नै भनौँ न
भने प्रतिवेदन हेर्दाखेरि 10 अर्ब रुपैयाँ अनियमितता भ्रष्टाचार भएको देखियो नि, कसले गरे?
हो। होइन, यस्तो छ, कसले गरे भन्दा त यो सुरुवातदेखि जाने भयो, 67 सालबाट सुरु भयो। जतिखेर प्रधानमन्त्री चाहिँ माननीय माधव कुमार नेपालजी हुनुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री, त्यहाँबाट सुरु भएको छ। पछिल्लो समयसम्म भुक्तानीकर्ताहरू जोडिन्छन्।
हो, तपाईँहरूले त्यही खोज्नको लागि त उपसमिति बनाएर पठाएको होला नि त, किन खोज्न नसक्नु भएको?
तर हो, यहाँ मैले भन्ने खोजिएको छ। अहिले हामी उपसमितिको प्रतिवेदन तपाईँले हेर्नु, नीतिगत निर्णयकर्ता र भुक्तानीकर्ता दुइटैलाई अनुसन्धान दायरामा ल्याउने भन्ने प्रतिवेदन छ। नीतिगत निर्णयकर्ता जस्तो त्यहाँ कमी क्याबिनेट किन जोडिन्छ, मन्त्री परिषदले के गरिरहेको छ, 14 अरबको ठेक्का 22 अरब बनाएको छ, त्यहाँ 8 अरब बडा मन्त्री परिषद जोडिया छ। दोस्रो के गरिरहेको छ, कर छुटमा मन्त्री परिषद जोडिया छ र कर त्यो माटो कटिङको अलग भुक्तानी दिने प्रक्रियामा चाहिँ सम्बन्धित तत्कालीन आयोजना प्रमुख प्रदेश अधिकारी जोडिया देखिन्छन्। यसरी हेर्दाखेरि त्यो बेलादेखि भुक्तानीकर्ता र निर्णयकर्ता दुइटै जोडिनुपर्छ।
भनेको शिलान्यासदेखि लिएर उद्घाटन गर्नेसम्मका पदाधिकारी अथवा नेतृत्वहरूलाई झोस्न मिल्छ? खास खास व्यक्ति होला नि त भ्रष्टाचार गर्ने, सबैले गरे भन्न मिल्दैन नि।
मिल्छ, मिल्छ होइन, त्यसो गर्न होइन, त्यसो गर्न मिल्छ किन मन्त्री परिषदले जो निर्णय गरेको छ होइन, सार्वजनिक खरिद ऐन विपरीत, खरिद ऐन विपरीतको जो निर्णय गरेको छ नि, सिधै चाइनिज कम्पनीलाई दिने, नेगोसिएसनबाट एकअर्का सहमति गरेर चाहिँ त्यो भन्छ लागत बढाउने होइन,
मन्त्री परिषदले गरेको छैन निर्णय, उसले त नागरिक उड्डयन प्राधिकरणले गर्न सक्छ भनेर छोडिदिएको छ।
त्यसो छैन। जस्तो यो यसको 14 अरबलाई 22 अरब पुर्याउने कुरा त मन्त्री परिषदसँग जोडिएकै छ तत्काल, हेर्नु होला तपाईँले। दोस्रो कुरो के छ भने गैर कानुनी हो नि त, सार्वजनिक खरिद ऐन विपरीत चाहिँ जो यो निर्माण कार्य अगाडि बढेको छ यो आफै गैर कानुनी निर्णय प्रक्रियामा मन्त्री तत्कालीन मन्त्री परिषद पनि जोडिया छ, सम्बन्धित आयोजना प्रमुख होइन, त्यसलाई क्यानलाई मात्र जोड्न मिल्ने सर होइन, त्यो क्यानले त कार्यान्वयन गर हो, केही क्यानले मात्र गरे नि छन्, क्यानले मात्र गरे पनि छन्, तर के भन्छ यसमा सरकार प्रत्यक्ष इन्भल्भ पनि भएको छ।
त्यो चुनावी मन्त्री परिषदले गरेको होइन, क्यानले गरेको हो।
त्यस कारण तत्काल नीतिगत निर्णयकर्ता मात्र भन्न मिलेन, यो नीतिगत मात्र निर्णय भएन, गैर कानुनी निर्णय भयो। गैर कानुनी निर्णय प्रक्रियामा
तर त्यति बेला चाहिँ खिलराज रेग्मी नेतृत्वको सरकारले यो चाहिँ क्यानले गर्न सक्छ, मन्त्री परिषद आवश्यक छैन भनेर अस्वीकार गरेको अवस्था हो नि।
होइन, जस्तो 70मा आउँदा मन्त्री परिषद के अरे खिलराज रेग्मीजी जोडिनुहुन्छ, प्रतिवेदन पनि ल्याएको छ, प्रतिवेदन प्रत्यक्ष जोडिनु भएको छ। भले प्रतिवेदनमा उपसमिति म आफै भएर पनि मलाई याद छ, त्यहाँ कर्मचारी सावित्री शर्माले टिकट काट्नु भएको थियो, एउटा दुर्घटना केसले म जान पाइनँ। अहिले हिजो यहाँले सोधेपछि मान्य सभापतिलाई भने नि छ, होइन म उपसमितिबाट कसरी हटिन्छु, अब यो चाहिँ तपाईँले लिखित दिनु पर्यो भने चाहिँ, अनि लिखित माइनेट खोजेको संयोग के रहेछ, उहाँहरू पनि उपसमिति भएको माइनेट रहन्छ। एउटा उपसमिति बनाउने निर्णय चाहिँ गरिरहेको छ, जेठ 2 गते निर्णय छ।
त्यो हो। एक यो कुरा म सोध्न खोज्दै थिएँ कि प्रतिवेदन बनेको छ जहाँ तपाईँको सिग्नेचर छैन, फेरि तपाईँ उपसमितिमा छु भनिरहनु भएको छ, के हो यो?
होइन उपसमिति छु भने होइन, उपसमिति बनाएको हामीले कुरा गऱ्यौँ, बनियो, म संयोगवश जान पाइनँ पोखरा जाने विषयमा चाहिँ टिकट काटेर पनि फिर्ता गरे हो अथवा फिर्ता भयो भएन कर्मचारी जान्दछन् संयोगवश, तर त्यो उपसमितिको लिखित निर्णय रहन्छ। माइनेटमा चाहिँ हामीले सबै निर्णय चाहिँ माइनेट गर्ने गर्छौँ, डकुमेन्टेसन छ र को को हुने त्यो उपसमिति बनाउने निर्णय छ, उपसमितिमा को को छन् भन्ने हामीसँग लिखित माइनेट रहन्छ। माइनेट नभएपछि त जो
भनेको यो उपसमिति नै भद्रगोल अवस्थामा रहेछ होइन?
होइन जो गयो उहाँ नै के हुनुभयो, उहाँहरू उपसमिति हुनुभयो, उहाँहरूको लिखित रहन्छ। अब मेरो हटेपछि मैले
तपाईँ यो उपसमितिमाथि नै प्रश्न उठाइराख्नु भएको छ।
होइन, मेरो हटेपछि मैले खोजेँ यो उपसमितिको के भयो यो भनेर यहाँहरूले तपाईँले सम्झाएपछि म त खोज्न थालेँ। खोजेपछि के रेखा छ भने
मैले सम्झाएपछि बल्ल म त्यो उपसमितिमा छु कि छैन भनेर खोज्न थाल्नुभयो तपाईँ।
होइन दुईवटा कुरो हो, उपसमितिको एकपटक पोखरा पुग्यो, त्यसपछि के भयो भने अब चाहिँ एउटा प्रक्रिया एकपटक म गइनँ, अरू प्रक्रियामा त इन्भल्भ छु म, तर लिखित निर्णय प्रक्रियामा चाहिँ लिखित निर्णय कसैको नभएपछि जो पोखरा जानुभयो उहाँहरू नै उपसमिति हुनुभएको छ त्यहाँ।
त्यसो भए यो प्रकरणको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन भ्रष्टाचारको तपाईँहरूले अध्ययन गर्नुभयो, अनुगमन गर्नुभयो होला अथवा छलफल गर्नुभयो होला, त्यसमा तपाईँको भूमिका के हो त?
होइन, यो छलफल प्रक्रिया त हामी सहभागी नै छौँ। हामीले जो प्रक्रिया अध्ययन अनुसन्धान गर्ने कुरा, त्यसपछि त्यसलाई डकुमेन्टेसन गरेर सिग्नेचर गर्ने प्रक्रियामा के भएको छ, छुटिया छ।
तपाईँ सिग्नेचर गर्दा चाहिँ छुट्नुभयो,
सारमा के हो, सारमा के बुझ्नु पर्यो भने त्यहाँ अनियमितता भएको छ भन्ने विषय हाम्रो कुनै बेमत्ती छैन, तर कसले गरेको छ भन्ने कुरा थप अनुसन्धानको माग गर्छ। त्यस कारण अब अख्तियारमा पठाउनु पर्ने विषयमा हामी मूल समितिमा छलफल गरेर यो अख्तियारमा पठाउँछौँ। भले अख्तियारमा अलरेडी यो मुद्दा छ, फेरि अलरेडी मुद्दा भने निष्क्रिय छ, निष्प्रभावी छ
तर प्रतिवेदनले व्यक्ति तोक्न सकेन, कसले कुन कुन समयमा कसरी कति भ्रष्टाचार गरे भन्ने तोक्न नसक्दा सबैभन्दा ठुलो कमजोरी हो नि।
होइन, त्यसको निम्ति त थप अनुसन्धान त चाहियो नि, त्यसको प्राविधिक पक्षबाट चाहियो, कानुनी पक्षबाट चाहियो। त्यो काम त के छ, यो सार्वजनिक लेखा समितिको उपसमितिले गर्दैन। त्यो चाहिँ के छ, राज्य माताहतका सम्बन्धित अख्तियार प्राप्त संस्था छन् कि हो, को को भ्रष्टाचारी हो भनेर किटान गर्ने काम चाहिँ के हुन्छ, हामीले प्रारम्भिक अनुसन्धानमा भ्रष्टाचार भएको भन्यौँ, को को भएको हो भन्ने कुरा त्यो त अख्तियारले भन्नु पऱ्यो नि, हो अरूले भन्नुपर्छ।
हुन्छ ताराजी, 22 अर्बको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्दाखेरि 10 अर्ब भ्रष्टाचार, यो त जिब्रो टोक्ने विषय हो नि।
त्यहाँ अध्ययन अवलोकन र अनुगमन गरियो। गर्दाखेरि तपाईँले भन्नुभयो चाहिँ यो मार्केटमा धेरै हल्ला आयो।
त्यो हल्लालाई पनि के रहेछ त भनेर हेर्न गइयो।
यो हल्ला होइन, उपसमितिले प्रतिवेदन बनाएको छ 10 अर्ब रुपैयाँ भ्रष्टाचार अनियमितता भएको छ भनेर।
होइन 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 होइन, मार्केटको हल्ला होइन, उपसमितिले यति नै भ्रष्टाचार भयो भनेर तोक्या जस्तो चाहिँ लाग्दैन मलाई।
शीर्षक वाइज नै तोकेको छ, यति यति अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, जोड्दाखेरि 10 अर्ब रुपियाँ पुग्छ।
होइन, सुन्नु हो, त्यो त्यसो हो भने त अब सिधै कारबाहीतिर लागे भइगयो नि त। यो एक उपसमितिको प्रारम्भिक दस्तावेज हो, प्रारम्भिक प्रतिवेदन हो। प्रारम्भिक प्रतिवेदन भएको हुनाले अहिले नै हामीले यति उति भन्न सक्, किनभने यो आधिकारिक रूपले निर्णय गर्न बाँकी नै छन्। र 22 अरबको प्रोजेक्टमा तपाईँले त 10 जोड्नुभयो, कसैले आधिकारिक रूपले नै 15 भनेको छ, अस्ति चाहिँ एक ठाउँमा चाहिँ 18 भन्नेसम्म पनि सुनेँ कि। त्यो भावनाले यो ठुल्ठुलो प्रोजेक्टमा 18 भनेर मैले देखाएको छु, त्यस्तो लेखा पनि देखाएको छु।
22 अर्बको विमानस्थल बनाउँदाखेरि 18 अर्बको भ्रष्टाचार।
त्यस कारणले मैले चाहिँ पहिल्यैदेखि नै के भनेको थिएँ भने संयोजकजीले अलिकति यथार्थपरक कमसेकम यस्तो जनप्रतिनिधिहरूको समितिले गरेको काम, समितिले गरेको जुन अध्ययन अवलोकन छ त्यसलाई यथार्थपरक लानको लागि या त हामीले दुईवटा भनेको थिएँ मैले, या त यस्तो यस्तो हल्ला छ यसको छानबिन गर भनेर निर्देशन या सम्बन्धित पक्षलाई लेखेर दिन सक्नु पर्थ्यो। होइन, अलिकति गहिराइमै जाने भएपछि, गहिराइमै जाने हो भने यथार्थको परक नजिक भोलि हामीले गरेको कुराहरू, हामीले भनेको कुराहरू विस्तृत अध्ययन गर्दाखेरि अलिकति पनि तलमाथि हुँदा त केही फरक हुँदा, धेरै तलमाथि भयो भने संसदीय समितिमाथि नै भोलि प्रश्न हुन्छ।
तर तपाईँ सहित सहभागी भएर बनेको जुन प्रतिवेदनमा क्यानका डिजी प्रदीप अधिकारी सहितका कर्मचारीहरूलाई चाहिँ नाम तोकेरै त्यहाँ नाम तोकिएको छ, तर पोलिटिकल अथवा राजनीतिक नेतृत्वहरूको चाहिँ नाम कतै पनि उल्लेख गरिएको छैन।
जनताको प्रतिनिधिले म त्यही
तपाईँहरू डराउनु भएको हो कि लुकाउन खोज्नुभयो हो कि उहाँलाई जोगाउन खोज्नुभएको हो कि के हो यो?
होइन, हामी उपसमिति डराएको पनि होइन, लुकाउन खोजे पनि होइन, अलिकति काम गर्ने ढङ्ग नपुगेको चाहिँ हो। मेरो चाहिँ व्यक्तिगतै यो चाहिँ, किनभने हतार गर्नुभयो यो प्रतिवेदन ल्याउने, कि त यत्रो समय पाएको थियो हामीलाई बनेदेखि जेठदेखि अहिलेसम्मको समयमा, या त हामीले व्यापक घनीभूत छलफल गरिसक्नु पर्थ्यो।
त्यसमा त यस्तो छ नि त, एमालेका प्रमुख नेताहरू जोडिनु भएको छ, प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर तत्कालीन अर्थमन्त्रीहरू ठुला ठुला नेताहरू जोडिनु भएको छ, अनि तपाईँहरूले किन हस्ताक्षर गर्न मान्नुहुन्थ्यो त?
अनि राम्रै कुरो ल्याउनु भयो यो। अब राजनजीले पनि भनिसक्नु भएको छ होइन, अरे प्रतिवेदन पनि आएको छ, 14लाई 22 अरब पुर्याउने बेला को थियो, अब यो अहिले इङ्गित गर्नै परेन। अनि त्यसलाई पनि यथार्थपरक के हो भन्ने हो। अनि उद्घाटन सेक्टरसम्म पुग्दा को थियो, दुई दुई पटक अर्थमन्त्री, तिन तिन पटक अर्थमन्त्री भएकाहरू पनि छ, सबै राजनीतिक दलको सबै छ। यही उपसमितिमा भएको हाम्रो माननीय जनार्दनज्यू यही उपसमितिमा हुनुहुन्छ, उहाँले यही उपसमितिमा बसेर साइन गर्नुभएको छ। उहाँको पालामा पनि तपाईँले भन्नुभएको त्यो ट्याक्सको सन्दर्भमा भन्सारको छुटको बेलामा फेरि मैले उहाँले निर्णय गरेँ भनेको छैन, उहाँ अर्थमन्त्री भएको बेलामा पनि भएको छ। त्यस्तै हाम्रो युवराजजी होला, त्यस्तै हाम्रो वर्षमानजी होला, त्यस्तै हाम्रो अरू अरू मन्त्रीजीहरू होलान्, के अरे मन्त्रीहरू होलान्।
हो,
त्यो भए हुनाले त्यो भएको हुनाले डराएकै होइन, त्यस्तो कुरो पनि होइन। र नीतिगत रूपले निर्णय गर्दाखेरि तपाईँलाई भन्नुपर्दा एउटा दुईवटा निर्णय बाहेक अरू चाहिँ फेरि मन्त्री स्तरमा पुगेको पनि छैन। धेरै कुरो सचिव स्तरबाटै टुङ्ग्याएको निर्णयहरू छ एक। र अर्को कुरो के अरे यो ट्याक्सको सन्दर्भमा चाहिँ त्यो 2 अर्ब 22 करोडको जो पैसा आइरहेछ त्यो पटक पटक गरेर भन्सार छुट दिएको कुरो हो। अनि त्यो छुटलाई पनि
तर त्यो सम्झौतामै थिएन नि त।
होइन त्यही कुरो गर्दैछु, सम्झौता अगाडि होइन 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 त्यही त कुरो गर्दैछु।
ट्याक्स छुट दिने विषय सम्झौतामै नभएको विषय
त्यो सुरुकोमा सबै करहरू चाहिँ निर्माण पक्षले बेहोर्ने भनेको छ सुरुमा, तर पछिल्लो जुन कार्यान्वयन एग्रिमेन्ट सरकार टु सरकार G to G भएको बेला चाहिँ फेरि त्यही आधारलाई मानेर गरेको छ।
हो,
त्यो फेरि होइन, त्यो के मान्ने भन्ने कुरोमै छलफल गर्नु पऱ्यो भने, किनभने त्योभन्दा अगाडि पनि गरेको छ क्या, त्यो अरू आयोजना पनि गरेको छ, विभिन्न ठुल्ठुला आयोजनाहरू वैदेशिक सहायताको होस्, वैदेशिक ऋणको होस्, एडिबीको होस्।
त्यसलाई चाहिँ पोलिसी करप्सन माने कि नमाने त? ठिक छ, यो प्रतिवेदनको संयोजक राजेन्द्र लिङ्गदेनले जुन बुझाउनु भयो, समितिमा बुझाउनु भयो नि, किन उहाँले चाहिँ पूर्ण सहमति नभइकन अलि हतारमा बुझाउनु भएको?
सुन, म त्यही कुरोमा होइन, सहमति त हामी 10का 10ले दस्तखत गरेका छौँ, अहिले संयोजकजीलाई मात्रै दोष दिनु कुरो हुँदैन। तर हामीले आफ्नो, किनभने यो नै अन्तिम त होइन, फेरि अनि यो प्रतिवेदनको बारेमा यसरी बहस गर्नु पनि थिएन यदि त्यो बेलाको सबै सदस्यहरू इमान्दार भएको भए, किनभने बाहिर आउनु हुँदैन नि त यो प्रतिवेदन अन्तिम नभएसम्म। यसले के जनाउँछ भने मान्छेहरू त यहाँ हो
यो प्रतिवेदन त 5 पटक पुनर्लेखन भएको छ,
पाँचैवटा प्रतिवेदन छ मेरो झोलामा, यहाँ अहिले चाहिँ ल्याएको छैन, पाँचैवटा छ। त्यही 3 गते दिन जुन दिन अन्तिम गर्ने भनेको थियो,
अनि पाँचौँ पटक पनि फेरि तपाईँको असन्तुष्टि किन?
होइन होइन त्यस्तो होइन, पाँचौँ पटकमा त सबैले दस्तखत नगरे होइन नि त, पाँचै प्रतिवेदनमा दस्तखत गरे होइन नि त, एउटा ल्यायो फेरि लेख्यो, एउटा ल्यायो फेरि, भनौँ न त्यो ड्राफ्ट हो नि त त्यो।
अनि यो 5 पटक चाहिँ प्रतिवेदन किन पुनर्लेखन गरेको?
हजुर होइन ड्राफ्ट
5-5 पटक किन पुनर्लेखन गरेको?
हो, त्यो त संयोजकजीलाई भन्नु पऱ्यो। जस्तो ड्राफ्ट ल्यायो होइन, एउटा ड्राफ्ट ल्यायो, त्यो त ड्राफ्ट न हो, त्यसलाई नै हाम्रो उपसमितिको लास्ट चाहिँ होइन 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 त्यस्तो होइन, होइन त्यस्तो होइन, त्यो स्वार्थ नमिलेको कारण होइन कि त्यहाँ लेखन शैली नमिलेको कारण, कहीँ नपुगेको कारण।
त्यो स्वार्थ नमिलेर हो? कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू जो मुछिनु भएको थियो उहाँहरूको स्वार्थ नमिलेर हो?
जस्तो 3 गतेको दिन पाँचौँ प्रतिवेदन आयो भनौँ न, पाँचौँ ड्राफ्ट आयो, ड्राफ्ट आउँदा त्यो दिन लास्ट दिन के भन्छ त्यो सबै सांसदहरूले दस्तखत गर्ने भनेर बोलाउनु भएको थियो हाम्रो अध्यक्षज्यू, के अरे संयोजकज्यूले। म कञ्चनपुर थियो, म पनि आएँ। म 4 गते पूर्व निर्धारित कार्यक्रम थियो, 3 गते सबैले दस्तखत गर्ने भन्यो, त्यहीँ पनि 10-11 ठाउँमा अब्जेक्सन गऱ्यो हामीले कि
हामीले थाहा पाएको चाहिँ त्यो प्रतिवेदनमा त्यति बेला संलग्न मन्त्रीहरूको, नेताहरूको नाम राख्ने नराख्ने भन्ने विषयमा विवाद भयो। त्यसपछि पुनर्लेखन भइराख्यो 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 र अहिलेको प्रतिवेदन आयो।
होइन त्यस्तो छैन, त्यस्तो विवाद भएको थिएन, त्यस्तो विवाद भएको थिएन कुनै
अब आजको दिनमा पनि तपाईँ विवाद छ, हामी सन्तुष्ट छैनौँ भनिरहनु भएको छ।
होइन होइन, खालि यही कुराहरूलाई जनताको माझमा, किनभने यो राष्ट्रिय गौरवको आयोजना पनि हो, यो हाम्रो देशको ए
त्यसो भए यो बताइदिनुहोस् न त, यो अन्तिम प्रतिवेदन पाँचौँ पटक पुनर्लेखन भएको प्रतिवेदनमा पनि ती नेताहरू अथवा ती मन्त्रीहरूको नाम किन समावेश गर्नु भएन त, जबकि ब्युरोक्रेसीका मान्छेहरूको, अधिकारीहरूको नाम राख्नु भएको छ?
होइन, त्यही कुरा त गर्दैछु त म। त्यो पुरै प्रतिवेदन अलिकति व्यवस्थित ढङ्गले ल्याउनु पर्ने भयो भने ल्याउने, जस्तो जसलाई हामीले अहिले प्रतिवेदनमा नाम उल्लेख गरेको छ उहाँहरूसँगलाई पनि उपसमितिमा सबैलाई उपस्थित गराएर के हो त, उहाँहरू त कार्यान्वयन गर्ने तहकै पदाधिकारीहरू हुनुहुन्छ होइन, त्यस कारणले त्यो उहाँहरूलाई पनि बोलाउँ। अनि प्राविधिक रूपले वा आर्थिक रूपले कमजोरी भएको छ भने अथवा प्राविधिक रूपले कमजोरी भएको छ भनौँ भने अकाउले त्यसलाई सर्टिफाई गरेको छ, अनि के भन्छ त्यो क्यालिब्रेसन पनि भएको छ, भ्यालिडेसन त्यो एरोथाईले दिएको पनि छ। त्यस कारणले यो कुराहरूको सबै हेर्दाखेरि खालि अहिले बढी हल्ला गरेको हुनाले अन्तर्राष्ट्रिय जगतको पनि चासोको विषय एयरपोर्ट भएको हुनाले त्यो एयरपोर्टको सन्दर्भमा चाहिँ हामीले अब हात हालिसकेपछि क्लियरली कुरो दिनुपर्छ, यथार्थको नजिक दिनुपर्छ भन्ने कुरो नै हो एक।
हुन्छ,
दोस्रो, तपाईँले भन्नुभएको जस्तो कुनै नेताको नाम आएर नआएर भन्ने होइन। अब कि त अघि तपाईँले सुरु भन्नु शिलान्यास गरेदेखि उद्घाटन गरेको हाम्रो आदरणीय तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूसम्मले उद्घाटन गर्नुभएको छ, त्यहाँसम्मकोलाई गर्नु पऱ्यो कि जम्मैले मुछिदिने त त्यो सोलो डोलोमा, त्यही सोलो डोलो त जम्मैले भनिरहेछ। उसलाई त यहाँ अहिले क्रिएट के गर्न खोजिरहेछ भने यो जति पनि जसले पनि जे गर्छन् सबै नेताहरू खतम हुन् भन्न खोज्ने जुन ऊ छ, अनि हामीले पनि त्यत्तिकै छोडिदिनु होइन, त्यस्तो चाहिँ होइन है फेरि।
त्यस्तै देखियो नि त। हुन्छ श्यामजी, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार चाहिँ एउटा ट्रेलर मात्रै हो रे, पुरा फिल्म चाहिँ गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ अरे नि हो।
त्यसका
पोखरा एउटा ऊ चाहिँ भैरवा गएको हो, म भैरवाकै कमिटीमा थिएँ। अब कुरा के भने भैरवामा धेरै प्रश्न छैन, अलिक कम लागतमा पनि बन्या हो भैरवाको एयरपोर्ट, 7-8 अर्ब को लागतमा बनेको, थोरै लागतमा बनेको छ।
पोखरामा 10 अर्बको भ्रष्टाचारको प्रतिवेदन आउँदाखेरि भैरवामा 13 अर्बको कुरा आइरहेको छ। यो पनि हल्ला मात्र त होइन होला,
13 अर्ब 13 अर्बको त लागतै छैन त्यसको, 13 अर्बको त लागतै छैन। यहाँ त लागतभन्दा बढीको भ्रष्टाचार होइन, होइन त्यो राम्रोसँगले हेर्नु होला, त्यो छैन।
तर भन्दाखेरि त 21 अर्ब पुगेको छ नि होइन?
उसको पोखराको त
जग्गा अधिग्रहण गर्दाखेरि नै गएको छ 23 अर्ब रुपियाँ
जग्गा अधिग्रहण गर्दाखेरि त्यहाँ दुईवटा मात्रै प्रश्न छ। एउटा जग्गा अधिग्रहण गर्दाखेरि बढी जग्गा अधिग्रहण गरियो कि भन्ने एउटा प्रश्न छ, आवश्यकताभन्दा बढी जग्गा। र अर्को कुरा जग्गा अधिग्रहण गर्दाखेरि मुआब्जा चाहिँ बढाएर गरियो कि भन्ने कुरामा दुईवटा कुरामा प्रश्न उठेको छ, अरू कुरामा खासै प्रश्न पनि उठेको छैन।
हो। मात्र 400 बिघा जग्गा भए पुग्थ्यो, तर पुरा यो 700 बिघा अर्थात् 300 बिघा बढी जग्गा अधिग्रहण गरियो, किन रहेछ?
त्यो छ, त्यो छ, यही दुईवटा कुरामा त्यहाँ क्वेसन उठेको छ।
एउटा त त्यही जग्गा आवश्यकताभन्दा बढी अधिग्रहण गरियो, दोस्रो कुरा भनेको तपाईँलाई चाहिँ यो उसलाई चाहिँ जग्गा अधिग्रहण गर्दाखेरि मुआवजाको दर रेट कायम गर्दाखेरि चाहिँ बढी कायम गरियो कि भन्ने कुरा हो। अब त्यो कुरा चाहिँ अलिकति प्राविधिक विषय पनि हो। अब प्राविधिक विषय किन हो भन्दाखेरि अब जग्गा कति आवश्यकता पर्ने हो भन्ने त हामीलाई थाहा छैन। अब हामीले त सुनेको कुरा न हो, मिडियामा आएको कुरा सुनेको कुरा गर्दाखेरि 400 बिघा भयो हुन्थ्यो, 700 बिघा किन गरियो भन्ने कुरा चाहिँ मिडियामा आएको भरमा हामीले होइन प्रतिवेदन छैन, होइन त्यो कामको लागि एकछिन, त्यो कामको लागि सरकारका निकायहरू छन्, जस्तो अख्तियार होला होइन, तपाईँलाई यस्तै सरकारी निकायहरूले खोजबिन गर्ने कुराहरू हुन्, त्यो सांसदहरूले सबै टेक्निकल प्रतिवेदनै दिने भन्ने कुरा चाहिँ त्यो कुरा आउँदैन।
होइन, तपाईँहरूले त्यही खोज्न त पठाएको होला नि त, प्राविधिकहरूसँग कुराकानी गर्ने, जो सम्बन्धित विज्ञहरू छन् उहाँहरूसँग कुराकानी गर्ने, के हो वास्तविकता पत्ता लगाउने।
हामीले हेर भन्ने हो, यहाँनिर गडबड भएको हुनसक्छ, हेर भन्ने हो, यति हो हाम्रो काम। हामीले हेर भनेर त्यसलाई अलिकति प्रेसराइज गर्नेसम्म हो।
तर 13 अर्ब रुपियाँ भ्रष्टाचार भएको त उजुरी नै परेको छ नि।
अब एकछिन मलाई भन्न दिनुहोस्, पोखराको सन्दर्भ पनि छ। पोखराको सन्दर्भमा पनि मलाई चित्त नबुझेको कुरा छ त्यहाँ। मलाई चित्त नबुझेको कुरा के छ भने हामीले यहाँ माटो खन्दा भ्रष्टाचार भयो कि, त्यहाँ चाहिँ गिटी बालुवामा भ्रष्टाचार भयो कि, ट्याक्सी वे बनाउँदाखेरि भ्रष्टाचार भयो कि, यो हाम्रो सरकारको विषय होइन अथवा हामीले त्यो कुरा जान्दा पनि जान्दैनौँ। भ्रष्टाचार भएको कुरा आयो, हामीले पनि त्यहाँ गएर बुझ्दाखेरि भ्रष्टाचार भएको कुराहरू थाहा पायौँ अर्थात् चाहिँ हामीले बुझ्यौँ र त्यो विषयमा सम्बन्धित निकायले छानबिन गरेर चाहिँ हो भने त्योमाथि आवश्यक कारवाही गरियोस् भन्नेसम्मको प्रतिवेदन हाम्रो उचित हुन्छ। हामीले प्रतिवेदन बनाउँदाखेरि चाहिँ फलानुले यति भ्रष्टाचार गर्यो, फलानुले यति भ्रष्टाचार गर्यो भनेर त्यो हामीसँग मापन गर्ने हामीसँग चाहिँ त्यो न त्यो टेक्नोलोजी छ, न त्यो संयन्त्र हामीसँग चाहिँ कुनै किसिमको संयन्त्र छ। हामीले के आधार भन्ने कसैलाई पनि होइन।
तर प्रतिवेदनमा त शीर्षकमा आएको छ माटोमा यति भ्रष्टाचार भएको छ, नाला खन्दा यति भएको छ, एप्रोन बनाउँदा यति भएको छ।
त्यो म त्यसैले मैले हो त्यो त्यसैले मैले अघि नै डिसएग्री गरिसकेँ तपाईँको त्यो प्रतिवेदनसँग। मैले मेरो डिसएग्री भनेको भ्रष्टाचार भएन भन्ने कुरामा मैले डिफेन्ड गर्न खोजेको होइन, तर
तपाईँहरू अग्री त किन गर्नुहुन्थ्यो? तपाईँहरूका नेताहरू, ठुला नेताहरू मुछिनु भएको छ, भोलि त उहाँहरूलाई हत्कडी लाग्न सक्छ, अनि कसरी अग्री गर्नुहुन्छ?
होइन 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 मैले डिसएग्री यस मानेमा गरेँ। एकछिन एकछिन विकासजी, मलाई भन्न दिनुहोस् न। डिसएग्री यस मामलेमा हो, भ्रष्टाचार भएन भनेर मैले डिफेन्ड गर्न खोजेको होइन। मात्रै कुरा यति हो कि तपाईँलाई चाहिँ भ्रष्टाचार कहाँ कहाँ भयो हेर खोज भनेर खोज्ने निकायहरू छन् नि त, टेक्निकल पर्सनहरू छन् त्यहाँनिर, इन्जिनियरहरू छन्, उनीहरूले चाहिँ खोजेर त्यो बारेमा कारवाही हो भने त्यसलाई कारवाही अगाडि बढाऊ, होइन भने त्यसलाई सफाइ देऊ भनेर चाहिँ हामीले चाहिँ भन्ने हो भन्ने मेरो बुझाइ हो।
त्यो त समितिले पठाउँछ, अख्तियारमा पठाउँछ, सम्बन्धित निकायमा पठाउँछ नि।
पठाउँछ, त्यसलाई हेर भन्ने हो। दोस्रो कुरा तपाईँलाई चाहिँ अघि ट्याक्सको कुरा पनि आयो। अब ट्याक्सको विषयमा चाहिँ मैले अलिकता त्यो विषयमा चाहिँ अलिकता मैले अध्ययन पनि गरेँ। अब ट्याक्सको विषयमा एउटा इन्टरनेसनल प्र्याक्टिस पनि के रहेछ भने अन्तर्राष्ट्रिय सहयोगमा निर्माण भएका कुनै पनि चिजहरूको तपाईँलाई चाहिँ के छ भने ट्याक्स नलाग्ने भनेर सुरुमा एग्रिमेन्टमै लेख्ने चलन रहेछ।
तर यो त ऋणमा बनाइएको हो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋणमा बनाइएको हो नि।
म हजुर ऋणमा बनाइए पनि त्यसलाई अन्तर्राष्ट्रिय सहयोगभित्रै लिँदो रहेछ।
एक दिन
एक्जिम ब्याङ्कको ऋणमा रहेछ, ऋणमा छ, केही सहयोग पनि आएको छ, 25% कि 20% सहयोग पनि छ, भनेपछि त्यो सहयोग पनि छ। र त्यो तपाईँलाई चाहिँ त्यो एग्रिमेन्टमै के लेखिँदो रहेछ भने कि यो पैसाबाट ट्याक्स तिर्न पाइने छैन, त्यो देशको ट्याक्स तिर्न पाइने छैन भन्ने कुरा त्यसको पनि एग्रिमेन्टमै छ। हेर्नुहोस् है त। अब आयो कुरा, पहिला कन्ट्र्याक्टरसँग गर्दाखेरि ट्याक्स तिर्ने एग्रिमेन्ट गरियो, पछि किन हटाइयो भन्ने, पछि फाइनल एग्रिमेन्टमा चाहिँ किन हटाइयो भन्ने कुरा गर्दा यो 71 सालमा जुन बेला कन्ट्र्याक्टर सिग्नेचर कन्ट्र्याक्टरसँग पहिलोचोटि भयो हुँदाखेरि त्यतिखेर वैदेशिक सहयोग लिने कुरै रहेनछ। नेपाल सरकारको आफ्नो आन्तरिक स्रोतबाट बनाउने भन्ने कुरा आएको हुनाले तपाईँलाई चाहिँ के छ भने त्यो कन्ट्र्याक्टरले बुझाउनुपर्छ भनेर बनाएको छ। अब तपाईँलाई के छ भने पछि गएर चाइनिज गभर्मेन्टसँग एक्जिम ब्याङ्कको चाहिँ सहयोगमा यो बनाउने भनेर भनेपछि त इन्टरनेसनल सहयोग जुट्यो। त्यो जुट्ने बित्तिकै तपाईँलाई चाहिँ त्यो एग्रिमेन्ट पेपरमै लेखिया छ। र यो चाहिँ तपाईँलाई चाहिँ के छ भने एडिबीको सहयोगमा होस् अर्थात् चाहिँ तपाईँलाई विश्व ब्याङ्कको सहयोगमा होस् या चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि इन्डियनहरूको सहयोगमा होस्, जापानिजहरूको सहयोगमा होस्, ब्रिटिसहरूको सहयोगमा होस्, जति पनि परियोजनाहरू नेपालमा बनेका छन् त्यसमा ट्याक्स छुट दिइएको छ। र अर्को कुरा पनि सँगसँगै नेपालको कानुनले पनि के भन्छ भने यसरी अन्तर्राष्ट्रिय सहयोगमा बन्ने कुनै पनि परियोजनामा अर्थ मन्त्रालयले कर घटाउन सक्ने, कर आंशिक रूपमा वा पूर्ण रूपले, आंशिक वा पूर्ण रूपले छुट दिन सक्नेछ भनेर चाहिँ कानुनमै उल्लेख गरेको व्यवस्था छ।
एकैछिन लेखनाथजी, नेपालको कानुनमै त्यस्तो लेखिएको छ अरे कर छुट दिन सकिने भनेर फेरि प्रतिवेदनमा तपाईँहरूले किन उल्लेख गर्नुभएको
होइन, यो अलि विषयवस्तु मिलिरहेको छैन। उहाँले नि जे भन्नुभयो भने हाम्रो डिजाइन इस्टिमेट गर्दा के हो, करसहितको बनो 14 अरबको कन्ट्र्याक्ट बनो होइन, इस्टिमेट 14 अरबको बनो, 14 अरबको ठेक्का लगायो, 14 अरबमा करसहितको उसले चाहिँ अब सम्झौता भयो, निर्माण कम्पनीसँग सम्झौता भयो। भुक्तानी दिने बेला के गरियो, कर छुट गरियो। हो, निर्माण कम्पनीले म 14 अरबमा सबै काम सम्पन्न गर्छु, पोखरा विमानस्थलको काम सम्पन्न गर्छु, डिजाइन स्टेटमेन्ट अन्तर्गत काम सम्पन्न गर्छु भनेर भले मैले अघि नै भने गैर कानुनी चाहिँ निर्माण कम्पनी छनौट भनियो, किन ग्लोबल टेन्डर गरेर जो कोही आउँ प्रतिस्पर्धा गर्नुपर्ने त्यो प्रतिस्पर्धा गर्ने परिस्थिति बनेन त्यहाँ। ठ्याक्कै चाइनिज कम्पनी जसले डिजाइन गर्यो त्यसैलाई चाहिँ ठेक्का दिने, त्यो पनि नेगोसिएसनबाट दिए भनेको छ कि पछि त्यो हेर्नु होला त्यहाँ निर्णय प्रक्रियामा जाने। त्यसो भए यो प्रक्रियामै काहीँ न काहीँ गैर कानुनी छ। अनि सम्झौता गर्दा तपाईँ ट्याक्स सहितको गर्नुहुन्छ, म यति अवधिभित्र यति पैसामा मैले चाहिँ स्टेटमेन्ट अनुसार काम सम्पन्न गर्छु भनेर दियो भने त ठेक्का त सम्झौता त्यसरी भएको छ नि त त्यो कम्पनीसँग। त्यसपछि के भयो भन्दाखेरि भेरिएसन गर्ने भन्ने चलन छ हाम्रो चाहिँ 15% भेरिएसन गर्न सक्ने भन्ने छ। 14 अरबको 15% कतिको हुन्छ, तर 14को त 22 त हुँदैन, त्यो पनि गैर कानुनी छ। त्यो चाहिँ अब लागत बढाउँदा पनि भुक्तानी दिन पनि गैर कानुनी देखियो। उहाँले भने त कर छुट त पहिले नै लेख्नु पर्थ्यो नि एग्रिमेन्ट पेपरमै, एग्रिमेन्ट चाहिँ हामीले कर बाहेकको 14 अरब भने भए उहाँले भने जस्तै 2 अरब 22 करोड होइन,
हो? म यो प्रश्न श्यामजीसँग राखिहाल्छु। श्यामजी, यो कर छुट दिनु थियो भने त पहिला सम्झौता गर्दैमा पहिलो चरणको सम्झौतामै लेख्नु पर्थ्यो नि त, किन लेखिएन?
होइन म प्लिज होइन उहाँले
होइन, यस्तो छ, त्यो बेला नेपाल सरकारकै तपाईँलाई चाहिँ के छ भने आन्तरिक स्रोतबाट यो चाहिँ बनाउने भनेर चाहिँ गरिएको थियो, विमानस्थल बनाउने भनेर। पछि इन्टरनेसनल सहयोग आएपछि अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ त्यो ट्याक्सको विषयमा अर्को निर्णय गर्नु परेको अवस्था रहेछ।
फेरि
के सुरुमा त 14 अर्बमा चाहिँ बनाउने भनिएको थियो, तर सबैभन्दा कम टेन्डर नै 22 अर्बमा परिसकेपछि अनि त्यो दिएको हो नि त, होइन र?
होइन, त्यसमा बढाएको छ, त्यसमा काम पनि बढाएको छ, ट्याक्सी वेहरू बढाएको छ, के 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 बढाएको छ अरे।
होइन सबैभन्दा कम नभनौँ न, छैन, निर्माण कम्पनी एउटैले मात्र लिएपछि त
तर मैले यसको डिफेन्ड गर्नुपर्ने मलाई जरुरत छैन, मैले डिफेन्ड गर्न खोजिया पनि होइन। अब यसलाई एउटा कुरा गर्न सकिन्छ, मेरो एउटा यसमा एकदम मेरो क्लियर धारणा छ। जस्तो महालेखा परीक्षकले यसलाई चाहिँ बेरुजु भनेर लेख्यो, कर छुटलाई पनि कर छुटलाई बेरुजु भनेर औँल्यायो। औँल्याएपछि महालेखा परीक्षकलाई यो बेरुजु रकम असुल गर्नुपर्ने हो कि या चाहिँ के छ भनेदेखि यो मिलान गर्नुपर्ने बेरुजु हो भनेर हामीले सोध्न सक्छौँ, महालेखालाई नै सोध्न सक्छौँ। उनीहरू टेक्निकल मान्छेहरू हुन्, टेक्निकल संस्था हो त्यो, त्यसलाई सोध्न सक्छौँ। त्यो सोध्नलाई कुनै आपत्तिको विषय होइन। यदि महालेखाले पनि नबुझिकन पनि गरे आउन सक्छ, होइन?
यो महालेखाको प्रतिवेदनको आधारमा चाहिँ कसरी हेर्न सकिन्छ?
होइन होइन यसो गरौँ त 59औँ प्रतिवेदनमा यो 2 अरब 22 करोड चाहिँ कर छुट यो बेरुज छ भनेको छ, असुल पर बेरुज त लेखा छैन जस्तो लाग्छ मलाई
तपाईँले कसरी हेर्नुभयो त्यो
छैन,
होइन।
60औं प्रतिवेदनमा होला?
60औँ
60औँ प्रतिवेदन
हो,
प्रतिवेदनमा बेरुज भन्ने भयो। तर एउटा चिज चाहिँ के प्रश्न के छ, निर्माण कम्पनीले 14 अरबभित्र होइन डिजाइन स्ट्यान्डर्ड बमोजिमको काम गर्छु भनेर एग्रिमेन्ट गरेर काम सुरु गरिसकेपछि भुक्तानी दिने बेलामा कर छुट गर्ने भन्ने कुरा त्यो त बन्यतै हो नि त। भाषा कानुनी भाषा जे जे भने पनि तपाईँ 14 अरबमा काम गर्छु भने हो नि त उसले, पछि चाहिँ इन्टरनेसनल सपोर्ट आयो, के सपोर्ट आयो, त्यो त लोन हो होइन, एक्जिम पोइन्टको चाहिँ लोन छ, थोरै छ।
होइन, त्यसमा ऊ पनि छ,
14 अरबको 22 अरब बनाइसकेपछि त के त्यो 10-20% त चाहिँ सहयोग भन्नु नि मिलेन। यदि सायद ग्लोबल टेन्डर गरिन्थ्यो भने कम्पिटिटर बढी हुन्थे।
20-25% सहयोग पनि छ।
त्यहाँ तपाईँले भन्नुभयो एउटैले मात्र दिया हो, तिनवटा त त्यो यस्तो होइन, त्यो निर्माण चाइनिज निर्माण कम्पनी तिनवटा कम्पनी भनेको छ, सपोर्ट उसरी राख क्या, त्यो सपोर्ट दुईवटा कम्पनी चाहिँ यसो त्यसलाई आर्टिफिसियल बनाएर कम्प्युटर बन्यो, तर मेन त उही हो।
फेरि त्यसमा त कम्पिटिसन पनि गरिएन भने सिधै निर्माण कम्पनीलाई दियो होइन? हो,
यो प्रक्रियामा गभर्मेन्ट जोडिएकै भए पनि के देखिन्छ भने गैर कानुनी छ, सार्वजनिक खरिद भने कहीँ पनि आकर्षित भएको देखिँदैन। र माटो कटिङमा अघि नै यहाँ मान्य श्यामजीले भन्नुभयो, माटो कटिङ सहितको ठेक्का दिने, पछि माटो कटिङको भुक्तानी छुट्टै अर्कालाई दिने, त्यो पनि त करप्सन हो नि त। नाङ्गा आँखाले देख्दा माटो कटिङमा 32 अरब करप्सन, 14 अरबको ठेक्का 22 अरब बनाउँदा त्यहाँ 8 अरब कमिसन करप्सन, 2 अरब 22 करोड चाहिँ ट्याक्स फ्री गर्दा यो चाहिँ करप्सनै हो भन्न सकिन्छ अनियमितता यी तिनवटा ठाउँमा।
एकैछिन ताराजी, जस्तो सार्वजनिक खरिद ऐन अनुसार चाहिँ अनुमानित लागतभन्दा बढी लाग्ने देखियो भने त फेरि टेन्डर आह्वान गर्नुपर्छ नि होइन?
तर यसको अब डिटेल स्टडी त अर्कैले गर्नुपर्छ।
त्यस्तो पनि देखिएन नि त।
145 मिलियन डलरमा हाम्रो क्यानले ठेक्का आह्वान गरेको छ। ठेक्का आह्वान गर्दाखेरि तिनवटा कम्पनीको मात्रै परेको त्यो सबैलाई थाहा छ। त्यो गर्दाखेरि सबभन्दा कम भनेको 305.123 अर्थात् 305 मिलियन डलर म त्यो सबभन्दा सानो कबलिया छ। त्यो बिचमा दुई चार त्यो बिचमा चुपचाप बसिएको छ कि गर्ने कि नगर्ने, गर्ने कि नगर्ने। पछि धेरै पटक वार्ता भएर गरिसकेपछि खिलराज रेग्मीजीकै नेतृत्वको सरकारले रजिस्ट्रार साहबको नेतृत्वमा त्यसलाई वार्ता गर्न टिम बनाएको छ, त्यो 3 सदस्यीय टिमले धेरै नेगोसिएसन गरेर एउटा अङ्क प्रस्ताव गरेको छ। त्यो हो, त्यसलाई
सबैभन्दा ठुलो गडबडी चाहिँ कहाँ देखियो भने माटोमा देखियो कि माटोमा मात्रै 2.5 अर्बभन्दा बढी अनियमितता भएको देखियो।
होइन, यस्तो प्राविधिक कुरो प्राविधिक रूपले नै होइन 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 त्यहाँ होइन, यस्तो अध्ययन छ, यहीँ रिपोर्टमा छ, माटो भरान गरेको क्षेत्र भनेर फोटो पनि राखेको छ कि यहीँ।
माटोमा के भएको रहेछ? तपाईँ त्यहीँ पुगेर अध्ययन गर्नुभयो नि,
अनि राखेको छ भने त्यसको जति राख्नु पर्थ्यो त्यति राखे कि राखेन त हाम्रो बाहिरी आँखाले त देखिन्छ, किनभने फोटोमा पनि छ प्रतिवेदनमा, पूर्वी दक्षिण भागमा माटो भरान भनेर होइन होइन, त्यो त हाम्रो भन्दा पनि त्यो त प्राविधिक पक्ष लगेर त्यो गर्ने, त्यो जहिले पनि नाप्दा हुने कुरो हो कि त्यो।
त त्यसमा 20 फिट हुनुपर्नेमा 12 छ भन्ने त्यो पनि छ नि, होइन छेङ्गै छ नि, ठिक छ, होइन आएको छ।
जहाँसम्म लाग्छ यस्तो कुरोमा हामीले भन्नुभन्दा त्यो प्राविधिक कुरो
त्यसमा 150 मिलिमिटरभन्दा मोटाइका तहहरू निर्माण हुनुपर्नेमा त्यस्तो नभएको भन्ने कुरा उल्लेख छ।
होइन, त्यो अब त्यो त हाम्रो संयोजकजीले कसरी लेख्नुभयो अथवा त्यही त भन्दैछु त, त्यही प्राविधिक कुरोमा चाहिँ हामीले प्राविधिकलाई नै जिम्मा दिनुपर्छ होइन, त्यो हो। अनि यस्तो कुरोमा हामी यदि साँच्चै क्लियरली जाने हो भने प्राविधिक टोली लगेर आर्थिक रूपले भ्रष्टाचार भएको छ कि प्राविधिक रूपले भ्रष्टाचार भएको छ,
अब प्रतिवेदनमा के उल्लेख छ भने नि योजना स्वीकृत हुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको उचाइ समुद्र सतहदेखि 2677 फिट हुनुपर्ने थियो भने अर्कोतर्फ तपाईँले जुन भन्न खोज्नुभएको त्यहाँ 2674 हुनुपर्ने उल्लेख थियो। त्यसका लागि धावन मार्गमा तह तह माटो थपेर बढाउनु पर्ने थियो। पछि भने धावन मार्गको उचाइ नै 2636 फिटमा छ।
त्यही त त्यो यही आधिकारिक हो कि होइन त हामीलाई त थाहा छैन नि त।
अनि तपाईँहरू त्यसको लागि जानुभएको हो, अनि किन आधिकारिकता नखोज्नु भएको त?
होइन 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 होइन, त्यही कुरो त हो। यो त प्रुभ गर्नलाई त उनको टोलीसहित त्यहाँ जानु पऱ्यो नि त। अब कसैले त्यो बाहिर लेखिदिएको भरमा यस्तो छ भनिदिएको भरमा त्यो मलाई त थाहा छैन यो।
यो कुरा चाहिँ कहाँबाट आयो त त्यसो भए?
सही त हजुरले पनि गर्नुभयो, सही गरेपछि थाहा छैन भन्न त मिलेन, स्वामित्व लिनु होला।
होइन होइन, मैले त्यही भएर त प्रतिवेदनमा लेखेको छु। होइन होइन, मैले होइन होइन, स्वामी त मैले ल्याएको छु।
तपाईँहरूले के गर्नु पर्थ्यो, गइसकेपछि इन्जिनियरसहित जानु पर्थ्यो, त्यसको थिकनेस मिल्यो कि मिलेन हो।
होइन होइन, मैले हो त्यही भनेको छु मैले होइन मेरो थप रायमा त्यो छ, मेरो थप रायमा त्यो छ।
यो तपाईँहरूको अलि इमेच्योर काम भएन?
हो त्यही भनेको मैले, हामी यदि प्राविधिक रूपमै जाने हो भने त्यो गर्नुपर्छ भनेको
अनि अनुगमनमा जाँदाखेरि त्यो टोली, प्राविधिक टोली तपाईँले जो भन्दै हुनुहुन्छ इन्जिनियरहरू होलान् अथवा अरू प्राविधिकहरू होलान्, किन लिएर नगएको?
होइन। हाम्रोमा थिएन हो। हामी त्यही अघि भन्नुभयो त, हामी कति सुरुमा हामी त्यसरी गइयो, जम्मा एकपटक गइयो, 23 गते गएको छ अनि एकपटक नै गएको छ हामी।
एकपटक जानुभयो, म
यत्रो 10 अर्बको भ्रष्टाचारको छानबिन गर्नको लागि एकपटक
हो त्यही एकपटकमै हो हो
एक
पोखरा विमानस्थल पुग्नुभयो,
हो पुग्यो। हामी त्यसै त्यहीँ एकछिन छलफल गऱ्यो, बाहिर सुन्यो, त्यसैको भरमा ल्यायो फर्क्यो।
फर्किआयो, फर्किआइयो
काठमाडौँमा बसेर प्रतिवेदन बन्यो।
होइन होइन, त्यही त हो त। मैले यदि
2 दिन बसेर एक दिन बसेर
होइन, एक दिन
एक दिन एकपटक गयो, दिन गर्दा 3 हो, रात गर्दा 2 हो, 2 रात बस्या हो पोखरा।
जानु हो
अब जाँदा तपाईँलाई थाहा छ पोखरामा कति गइयो, त्यही दिन एकछिन गऱ्यो, दिनभरि हामी घुमियो, भना सम्बन्धित ठाउँमै घुमियो, जहाँ डाँडा काटिएको छ त्यो ठाउँ, यो रनवेहरू सबैमा हामी हेऱ्यौँ। तर हाम्रो त बाहिरी आँखाले के हो कसो हो खालि थियो भने मैले त्यही भएर भनेको दुईवटा कुरो छ यसमा। कि त श्याम मान्यज्यूले भन्नुभएको चाहिँ योमा यस्तो सुनिएको हुनाले, यस्तो देखिएको हुनाले सम्बन्धितलाई हामीले निर्देशन दिनुपर्थ्यो वा त्यसको लागि सिफारिस गर्नुपर्थ्यो, या त गहिराई रूपमा जाने हो भने सांसदहरूको टिमले गरेको कुरोलाई त तपाईँ पछिसम्म फरक नपर्ने गरी कमसेकम यथार्थ परकको नजिक पुग्ने गरी डिटेलमै हाम्रो प्राविधिक टोलीहरू लिएर जो जो नाम जो जो त्यो बेला बनेको छ त्यो के कारणले गर्यो
दिने,
हुन्छ,
भन्ने भयो। अर्को तपाईँ अर्को कुरो सुन्नुहोस्, त्यहाँ उहाँले भन्नुभएको कुरोमा प्राय के गर्दो रहेछ भने जसको सहयोग हुने हो त्यसैको त्यही देशको ठेकेदारहरूको हुँदो रहेछ। मलाई अस्ति एकजनाले फोन गर्दै थियो, मेरै जिल्लासँग सम्बन्धित, त्यहाँ हाम्रोमा सुक्खा बन्दरगाह बन्दैछ, त्यहाँ इन्डियन सरकारको सहयोग हो, टोटल्ली इन्डियन कम्पनी बाहेक अरूले हाल्नै नमिल्ने गरी नै गर्दो रहेछ कि त्यो।
तर यो सहयोग होइन क्या, लोन हो, हामी ब्याज तिरेतिरै छौँ,
होइन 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 होइन, त्यो एडिबीले गर्दा पनि त्यही रहेछ, एडिबीको ऋणमा गर्दा
यो प्रतिवेदनका सदस्यहरू नै कन्फ्युज हुनुहुन्छ, यो लोन हो कि अथवा
ब्याज तिर्छौँ होइन,
होइन होइन, यता सुन,
डोनेसन हो कि
यो लोनै हो।
होइन होइन होइन, त्यो होइन होइन, मैले यसमा डिबेट गर्न
तर नेपाल सरकारको तर्फबाट मलाई याद छ, कमरेड प्रचण्ड चाइना जाँदा चाहिँ कमसेकम यसलाई चाहिँ सहयोगमा रूपान्तरण गरिदिनु पर्यो, हामीले लोन तिर्न नसक्ने महँगो ब्याज दर छ भनेर
होइन होइन, एकैछिन, यो होइन होइन,
भनेको आग्रह चाहिँ गरियो।
अनुरोध गरिया हो,
यो होइन चाइनिज
होइन
अनुरोध
सरकारकोमा होइन
20-25% कति छ,
गरियो। तर
25%
25% हो।
सरकारले के गरेछ भने चाइनिज
अनि होइन, मैले तपाईँलाई फेरि भने जस्तो एडिबीले ऋण दिँदा पनि एडिबीले जो लिस्टेड गरेको छ त्यो त सबैलाई थाहा छ त, एडिबीकै लिस्टेड निर्माण व्यवसायबाट गरेको छ, हामीले वर्ल्ड ब्याङ्कको पनि त्यस्तै छ।
श्यामजी, तपाईँ कङ्ग्रेसका प्रमुख सचेतक पनि हुनुहुन्छ।
अनि एकैछिन है,
अब यो संसदीय समितिहरूको प्रतिवेदन नै हामीले त विश्वास गर्थ्यौँ, तर तपाईँहरूले बनाएको प्रतिवेदन यति फितलो हुँदो रहेछ होइन?
एउटा कुरा छ विकासजी, यो त उपसमितिले बनाएको प्रारम्भिक प्रतिवेदन हो, यो समितिमा जान बाँकी नै छ। समितिले फाइनलाइज गरिसकेपछि मात्रै यसले आधिकारिकता ग्रहण गर्छ। अहिले त यो आधिकारिक प्रतिवेदन नै होइन पहिलो कुरा यसरी बुझ्नु पर्यो।
यो आधिकारिक नहुने भए किन सार्वजनिक भएको, सार्वजनिक गरिएको?
होइन, अब यो सार्वजनिक गरियो, सार्वजनिक गर्नु हुँदैन थियो,
सार्वजनिक आधिकारिक तरिकाले गरेका छैन नि त यो त।
होइन छैन, तर यसलाई चाहिँ यसलाई ल्याइयो, कुनै भेस्टेड इन्ट्रेस्टबाट ल्याइयो।
यो कसले दिया भन्छ तपाईँले? सबैको हातमा पुगेको छ।
हेर्नुहोस्, मेरो त सिधा कुरा छ, इन्ट्रेस्ट अब म अहिले भन्दिनँ, तर कुरा के छ भने इन्ट्रेस्टबाट ल्याइयो, कुनै इन्ट्रेस्टबाट गाइडेड भएर ल्याइयो।
इन्ट्रेस्ट के हो त्यो तपाईँले भन्न खोज्नुभएको भेस्टेड इन्ट्रेस्ट के हो?
तर कुरा चाहिँ होइन होइन त्यो होइन, म मेरो कुरा सुन्नु न, जल सुन्नु न, मेरो कुरा त पहिला सुन्नुहोस्।
त्यो के हो बताइदिनुहोस् न। आज 10 अर्बको घोटालाको प्रकरण छ, पोखरा विमानस्थलमा भ्रष्टाचार भएको छ भन्ने मान्न तयार नहुनु भएको तपाईँहरू?
पहिला त त्यो टेक्निकल टिमले टुङ्ग्याइसकेपछि अनि सम्बन्धित व्यक्ति जस जससँग आरोप लागेको छ तिनीहरूलाई पनि बोलाएर उनीहरूको पनि कुरा सुन्न पर्थ्यो। उनीहरूलाई पनि बोलाएर तपाईँमाथि यस्तो आरोप लागेको छ, ल तपाईँको सफाइमा केही भन्नुहुन्छ कि भन्ने कुरा पनि उहाँहरूसँग पनि सोध्न पर्थ्यो। र त्यो गरिसकेर अनि त्यसपछि टेक्निकल्ली हामीले प्रतिवेदन तयार पारेको भए पनि एक प्रकारले हुन्थ्यो। तर कुरा के भयो भने हामी सांसदहरू मात्रै गयौँ, एक दिन गएर, एक दिन दुई दिन गएर बस्यौँ। दुई दिन गएर बस्दाखेरि हाम्रा नाङ्गा आँखाले के कति देखे, तपाईँलाई चाहिँ के छ भने त्यसको आधारमा हामीले बसेर खुवाइ खुवाइ यहाँ बसेर प्रतिवेदन लेख्यौँ।
यो प्रतिवेदनको त हरिबिजोकै रहेछ नि।
नयाँ होइन, नयाँ टेक्निकल सपोर्ट छ, तपाईँलाई म भनिदिन्छु, नयाँ टेक्निकल मान्छेको सपोर्ट छ, न तपाईँलाई चाहिँ यो सम्बन्धित व्यक्तिहरू जस जससँग आरोप लागेको छ ती व्यक्तिहरूसँग बोलाएर छलफल गरिएको छ। त्यसले गर्दाखेरि यसको आधिकारिकतामाथि त्यहाँ त प्रश्न उठ्यो। र दोस्रो कुरा भनेको यसलाई किन बाहिर ल्याइयो? जबसम्म तपाईँलाई चाहिँ यसलाई समितिमा छलफल
यो कतै तपाईँले नियोजित रूपमा प्रतिवेदनलाई फितलो बनाउने प्रयास त गरिरहनु भएको छैन?
होइन, बिल्कुल बिल्कुल होइन।
अब सबै नेताहरू यसमा फस्ने देखियो नि त।
अनि होइन होइन होइन, यसमा तपाईँलाई चाहिँ समितिमा ल्याएर समितिमा छलफल गरेर समितिले आधिकारिकता दिइसकेपछि, समितिले प्रमाणित गरिसकेपछि यता समितिबाट फुल हाउसबाट लेखा समितिको, सार्वजनिक लेखा समितिको फुल हाउसले निर्णय गरिसकेपछि अनि यसले आधिकारिक रूप ग्रहण गर्थ्यो। अब यहाँ त कुरा के आयो भन्दाखेरि अब यो त कसले गरायो, किन गरायो, उपसमितिकै प्रतिवेदन ल्याएर चाहिँ सार्वजनिक गरेर चाहिँ हामी टेलिभिजनमा चाहिँ बहस गरिरहेका छौँ।
यो उपसमितिको प्रतिवेदनमा कङ्ग्रेसको समर्थन रहन्छ कि रहँदैन? अब यो फुल जुन सार्वजनिक लेखा समितिको जुन तपाईँहरूको बैठकमा यो पास गर्नको लागि काङ्ग्रेसको सहमति हुन्छ कि हुँदैन?
सुन्नुहोस्, यो प्रक्रियासँग अब मेरो यो जुन प्रक्रियाले जुन ढङ्गले उहाँहरूले प्रतिवेदन तयार गर्नुभएको छ र जे जे प्रक्रियाहरू उहाँहरूले चाहिँ अवलम्बन गर्नुभएको छ त्योसँग मेरो पर्सनल चाहिँ म सहमत छैन। तर कुरा चाहिँ के हो भनेदेखि यदि त्यस्तो भएको छ भने हामीले गर्न सक्छ होइन, गर्नुभयो उहाँहरूको होइन, उहाँहरूको व्यक्तिगत धारणा पनि हुनसक्छ, किनभने समितिमा हुइपिन लाग्दैन तपाईँलाई, त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो गर्नुभयो होला, ठिकै छ।
तर नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी लगायतका नेताहरूले चाहिँ त्यहाँ हस्ताक्षर गर्नुभएको छ र भ्रष्टाचार भएको छ भनेर उहाँले बोल्नुभएको छ।
तर कुरा के हो भने हामीले यो भन्न सक्छौँ, सरकारी अर्थात् चाहिँ हाम्रा यो संवैधानिक अङ्गहरूलाई, सम्बन्धित संवैधानिक अङ्गहरूलाई तिमीले हेर र यसको विषयमा एउटा निर्कुल देऊ। तर हामी नै ठाडै चाहिँ हामीसँग कुनै पनि टेक्निकल सपोर्ट बिना हामी आफै ठाडै कसैलाई भ्रष्टाचारी घोषणा गरिदिने काम चाहिँ यो राम्रो कुरा होइन।
लेखनाथजी, यो प्रतिवेदनलाई त अब गर्भमै तुहाउने प्रयास भयो होइन?
उडान भर्न लागेको एयरपोर्ट बनेको छैन, यो सत्य हो। त्यो नबनिकन सरकारले जिम्मा लिएको छ, उसले हस्तान्तरण गर्यो, उद्घाटन पनि गरिसक्यो हो। भनेअनुसार काम नगरेपछि त चाहिँ जिम्मा लिनु हुँदैन थियो नि त। त्यो निर्माण कम्पनीप्रति किन यति उदार भएको भन्ने विषयमा गम्भीर आशंका छ। उदार क्या, कामै नगरिकन चाहिँ भुक्तानी पनि दिने, हस्तान्तरण पनि गरिदिने, कर छुट पनि गरिदिने, गैर कानुनी ढङ्गले गरिदिने, फेरि क्या हाम्रो आफ्नो विद्य नहुँदा सञ्चालन गरिदिने, विद्यमान ऐन कानुनको मातहतभन्दा बाहिर बसेर जो गतिविधि गरिरहेको छ कहीँ न कहीँ खराबी पनि छ, अनियमितता छ, भ्रष्टाचार छ।
निर्माण सम्पन्न नहुँदै सञ्चालन गरिदिने।
तर भ्रष्टाचार कसले गरेको छ भन्नको निम्ति थप अनुसन्धान गर्नु पर्यो। र यो जुन उपसमितिको प्रतिवेदन होइन, यो सुझाव हो। प्रतिवेदन त लेखा समितिले तयार गर्छ, सार्वजनिक लेखा समितिले तयार गर्छ।
हो,
यो सुझाव हो, प्रारम्भिक प्रतिवेदन हो। प्रारम्भिक प्रतिवेदनबाट हामी पनि एउटा निष्कर्षमा के पुग्यौँ भने त्यहाँ बदमासी छ, तर कसले गरेको छ भन्न के गर्नु, सार्वजनिक लेखा समिति एउटा धारणा बनाइन्छ, त्यसले प्रतिवेदन तयार गर्छ। त्यो प्रतिवेदन के हुन्छ, अब अख्तियारमा जान्छ, हो यो कोर्सबाट जान्छ।
अब यो प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा र पूर्व अर्थमन्त्रीहरू पनि भनौँ, जनार्दन शर्मा र वर्षमान पुन पनि जोडिनु भएको छ र यही प्रतिवेदनमा जनार्दन शर्माले हस्ताक्षर पनि गर्नुभएको छ।
र तपाईँले भने जस्तो हो, खाएको विष लाग्छ, नखाएको विष लाग्दैन हो। यदि यहाँको जो भ्रष्टाचारजन्य गतिविधिमा नीतिगत निर्णयकर्ता नै संलग्न छन् भने त्यो त भुक्तानीकर्ताले बयान दिएपछि थाहा हुने भयो। जसले चेक काट्छ मैले यति खाएँ, यसको यति बुझाएँ भनौँ भने अनि ती तानिने भए, होइन भने त अब नीतिगत निर्णयकर्ता यहाँ गैर कानुनी निर्णय गरे हुनाले तानिन्छन् भन्ने मेरो मत छ होइन। सार्वजनिक खरिद ऐन विपरीत जो सम्झौता ठेक्का सम्झौता र ठेकेदारलाई काम लाग्यो हुनाले यो चाहिँ थप अनुसन्धानै गर्नुपर्छ भन्ने मान्यता। तर बदमासी छ, कसले गरेको छ भने अनुसन्धान गर्ने प्रक्रियामा जो जसले बदमासी गरेर त्यही पर्छ
यो एउटा कुरा मलाई अलिकति स्पष्ट पारिदिनुहोस् त हामी दर्शकहरूलाई पनि, यो नीतिगत निर्णय हो कि प्रशासनिक निर्णय हो?
होइन। एक दुईवटा निर्णय नीतिगत पनि छन् र अब भुक्तानीसम्म जाँदा चाहिँ के छ भने अलि बढी त प्रशासनिक निर्णय बढी छ।
यो प्रतिवेदनलाई अब सार्वजनिक लेखा समितिमा नेकपा एमाले पास गर्छै गर्दैन?
प्रश्नै मलाई अचम्म लाग्यो। अघि पनि कङ्ग्रेसले गर्छै गर्दैन, एमाले गर्छै गर्दैन भन्नुभयो।
अब सबै दल मिलेर चाहिँ पठाउनु पर्यो नि त अख्तियारमा।
होइन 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 होइन, यस्तो त्यहाँ यहाँ दलको कुरो नै हुँदैन। मैले अहिलेसम्म जति पनि होइन होइन हो छ र छ त होइन होइन, नेपाली काङ्ग्रेसको पनि छ, माओवादीबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको पनि छ, तर उहाँहरूले लिखित नदिएको मात्र हो।
एमालेकै नेताहरूको फरक मत छ, गोकुल बास्कोटाले पनि फरक मत राख्नुभएको छ, तपाईँले पनि फरक मत राख्नुभएको छ, फेरि त्यही समितिमा हुनुहुन्छ।
अघि नै भन्नुभएको छ, यो एउटा ड्राफ्ट पनि हो, एउटा प्रतिवेदन भन्दा पनि प्रारम्भिक मस्यौदा भएको
सुझाव हो,
सुझाव
कारणले, सुझाव अथवा प्रारम्भिक मस्यौदा भएको कारणले अबको प्रतिवेदन लेखा समितिले बनाउने बेला आफ्नो सबै सर्वसम्मतका साथ गर्न सक्ला न आफ्नो मत दर्ज चाहिँ गर्छ।
सुझाव हो,
मैले चाहिँ त्यहाँ दर्जै होस् भनेर राखेको छु।
यहाँ भ्रष्टाचार भएको छ भने घाम चाहिँ छर्लङ्ग कसरी पनि देखिन्छ भने छिने डाँडा काट्दाखेरि 32 करोडको अनियमितता भयो नि, जबकि सम्बन्धित कम्पनी जसले निर्माण गरेको छ उसले काट्नुपर्छ भन्ने थियो।
थिएन थिएन थिएन, त्यसमा नजाउँ न,
थिएन
होइन होइन
थिएन, होइन होइन, थिएन थिएन।
प्रतिवेदनमा उल्लेख छ त्यो कुरा।
त्यो प्रतिवेदनमा लेखेको नि त्यो थिएन।
त्यो छिने डाँडाको सन्दर्भमा पहिलो सम्झौतामा थिएन।
छिने डाँडाको कुरा नि पछि आयो, जब
होइन,
होइन होइन,
विमानस्थल
निर्माण
एउटा
बनिसक्यो।
तपाईँले के भने निर्माण कम्पनीसँग सम्झौता गर्ने प्रक्रियामा यी चाहिँ दुईटै के छ भने छ होइन, त्यो छ।
होइन होइन, म यसमा म यति भन्न चाहन्छु, त्यो हो, त्यो प्राविधिक होइन, त्यो प्राविधिक रूपले अथवा कानुनी रूपले के हो बुझ्ने कुरो हो। नै नै, छिने डाँडाको छैन। त्यो एयरपोर्ट सञ्चालन गर्ने गरी उसले दिनुपर्ने भावनाले दिनुपर्छ भन्ने थियो। अनि त्यो भयो भने डाँडा काटुन् कि खोला सुकाउन् कि जम्मै उसले गर्नुपर्छ भन्ने हाम्रो उपसमितिको तर्क होला। तर त्यसमा पनि त क्लियर त हुनु पऱ्यो कि साँच्चै के हो त त्यो कुरो, अथवा बिचमा के भयो त्यो छिने डाँडो
त्यहाँ
छिने
काट्ने सबै
डबल होइन, डबल भुक्तानी के अरे भयो त्यहाँ तपाईँले ख्याल गर्नु होला।
डाँडाको के हो?
छिनडा कटिङको लागि पनि हामीले भुक्तानी दियौँ, त्यही माटो फिलिङ गरो तल आएर त्यसलाई नै भुक्तानी दियौँ नि हामीले, दुवैतिर छ क्या त्यहाँ। त्यहाँ त के भने रियल कस्ट भएन क्या त्यहाँ, होइन? रियल कस्ट हुन्थ्यो भने त त्यो कटिङ गरेको पैसा त फिलिङ त काहीँ न काहीँ डम्पिङ डिस्पोजै गर्नु पर्यो भनेपछि त्यो निर्माण कम्पनीसँग सम्झौता गर्ने प्रक्रियामा त्यो डाँडो काट्यो कटिङको भयो, छुट्टै कम्पनीलाई 32 करोड दिएको छ, 32 करोड 22 लाख कति होइन।
त्यो। तर त्यहाँ हामीलाई प्रतिवेदनमा हामीलाई ऊ बुझाउँदाखेरि चाहिँ त्यहाँ होइन, म त्यो
त्यसपछि के भयो, फिलिङको त अलरेडी छँदैछ, त्यही पनि भनेअनुसार फिलिङ भएन, देखिहाल्यो बिचको 12 हो भने त अझै बाँकी नै छ होइन।
होइन, त्यसको चाहिँ यस्तो छ, त्यसको चाहिँ उहाँहरूले हामीलाई दिएको कुरा अनुसार चाहिँ त्यो बेला हामीलाई पोखरामा त्यही भएर यसो विस्तृत नै गर्नुपर्छ भन्यो, विस्तृत नै गर्नुपर्छ भन्यो।
हो होइन, अध्ययन विस्तृत अध्ययन अनुसन्धान गर्नै पर्छ।
उहाँहरूले हामीलाई दिएको तर्क चाहिँ के थियो भने त्यहाँ विभिन्न वार्डमा त्यहाँ पब्लिकले विरोध गरेपछि विभिन्न वार्डमा विभिन्न टोलहरूमा हामीले त्यो ग्राभेल पठाएको हो भन्छ। अब त्यो भनेको छ भने उनले भनेको कुरो न हो, सुनेको कुरो न हो, हामीले होइन होइन, उसले गरेको छ, वार्डहरूले निवेदन चिठी लेखेको पनि देखाउँछ क्या त्यो पनि वार्डको त्यहाँको पोखरा महानगरपालिका वार्डहरूले देखेको।
हामीले लिखित हेर्ने हो, मौखिक त अब के हेर्ने हो तर हो,
खैर यो एकदमै ठिक गरेको छ भन्ने पक्षमा हामी पनि छैनौँ।
श्यामजी, अब तपाईँ गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता जाँचबुझ गर्न जानुभएको थियो, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS जुन भन्छ त्यसमा त ठुलै गडबडी छ अरे नि त।
ऊ त तपाईँलाई कति 7 अर्ब कि कतिमा बनेको छ जम्मा एयरपोर्ट त। जमिन आवश्यकताभन्दा बढ्ता अधिग्रहण गरियो।
कसले गरे?
अब त्यो त अब अधिग्रहण त क्यानले नै गर्यो नि, होइन?
आवश्यकताभन्दा बढी अधिग्रहण कसले गरे, किन गरे, उनलाई कारवाही हुन्छ कि हुँदैन, तपाईँहरूको प्रतिवेदन कहिले आउँछ,
अहिले क्यानले गर्यो, अब चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि पर्यटन मन्त्रालयले गर्यो, होइन?
क्यानमा कसले गरे?
के अरे पर्यटन मन्त्रालयले गर्यो। अब एउटा कुरा त्यो आएको छ। दोस्रो कुरा चाहिँ मुआवजा दिँदाखेरि अलिकति बढी रकम दिइयो कि भन्ने कुरा, आवश्यकताभन्दा बढी अर्थात् चलेको मूल्यभन्दा बढी चाहिँ दिइयो कि भन्ने कुरा पनि आएको छ। यो दुईवटा बाहेक नत्र भएदेखि एकदमै
यो आएको मात्रै छ कि तपाईँले दस्तावेज पनि बनाउनु भएको छ?
होइन, यस्तो छ, हाम्रो दस्तावेज लिखित प्रक्रिया सुरु नै भएको छैन।
लिखित प्रक्रिया सुरु भएको छैन।
हाम्रो प्रक्रिया सुरु नै भएको छैन। हाम्रो सामान्य एक दुईचोटि
किन ढिला सुस्ती यस्तो गम्भीर विषयमा? उता 10 अर्बको कुरा आउने, यता 13 अर्बको कुरा आउने, तर तपाईँहरू चाहिँ आलटाल गरेर बस्ने किन?
मिटिङ बस्यो, 10 अर्बको पनि आएको छैन। तपाईँलाई एउटा कुरा यसको बारेमा चाहिँ तपाईँले छ्याङ्ग के हुनु पर्यो भने यो जम्मा 7 अर्बको निर्माण चाहिँ 7 अर्बको, यतापट्टि तपाईँलाई चाहिँ के छ भने हाम्रो जग्गामा त्यहाँनिर चाहिँ ठुलो लगानी चाहिँ जग्गामा भएको छ र त्यसले गर्दाखेरि जग्गामै प्रश्न उठेको छ। निर्माणमा त अत्यन्त कम रकम भयो।
अब यो कुरा चाहिँ कस्तो भयो भने भ्रष्टाचार भएको छ, कहाँ भ्रष्टाचार भएको छ भने कहाँनिर भएको छ भ्रष्टाचार, के भएको छ भने जस्तो कुरा भयो नि त यो त।
होइन होइन, जग्गामा प्रश्न उठेको छ। समितिभित्र पनि, त्यो हाम्रो उपसमितिभित्र पनि जग्गाको विषयमा, मुआवजाको विषयमा प्रश्न उठेको छ। तर के छ भने समितिभित्र तपाईँ के अरे यो समिति उपसमितिमा उठेको कुरामा चाहिँ अत्यन्त कम लागतमा बनेको एयरपोर्ट हो त्यो, र त्यसमा चाहिँ के छ भने यो निर्माणको बेलामा चाहिँ ठुलो भ्रष्टाचार भयो। अब यहाँ त 7 अर्बको प्रोजेक्ट हुन्छ, 10 अर्ब भ्रष्टाचार भयो भनिदिन्छ हजुर।
दुई तिनवटा कुराहरू उठेको छन्, जस्तो कि सडक नै नजोडिएको जग्गालाई सडक जोडिएको भनिएको छ, सडक नै नजोडिएको जग्गालाई सडक जोडिएको भनिएको छ, देख्नुभयो त्यो?
सडक नजोडिएको होइन, बिचमा एउटा खोल्सो छ, त्यो खोल्सोको कारणले गर्दाखेरि सडकमा नजोडिएको भनेर भनिएको होला। तर त्यो बिचको खोल्सो छ, त्यसमा अहिले पुलसुल हालेर के गरेर काम चलाएको छ। त्यो
अर्को चाहिँ फायर स्टेसन निर्माण गरेको भन्दा पनि धेरै कुना कुना कोप्चा कोप्चा पनि अधिग्रहण गरेर त्यो पैसाको लागि त्यो अधिग्रहण गरिएको छ।
त्यो चाहिँ एउटा कुरामा चाहिँ अलिकता समितिभित्र उपसमितिभित्र प्रश्न चाहिँ एउटा उठ्या छ। त्यो के हो भने तपाईँलाई जग्गा चाहिँ बढी अधिकरण गरियो आवश्यकताभन्दा बढी, किनभने त्यहाँ
अर्को मठ मन्दिर र विद्यालयको लागि दान दिएको जग्गामा पनि नक्कली हकदार खडा गरेर अधिग्रहण गरिएको छ, अनियमितता भएको छ।
होइन त्यसमा त प्रश्न उठ्या छ। मैले अघि नै भनिहालेँ नि, जग्गाको अधिकरणको सिलसिलामा आवश्यकता र औचित्यभन्दा बढी जग्गा अधिकरण गरियो भन्ने प्रश्न उठेको छ।
अर्को घर टहराको हचुवाको भएर मूल्याङ्कन गरिएको छ, हो,
त्यो विषयमा मलाई जानकारी भएन, स्थानीय प्रशासनले गर्ने कुरा भयो, त्यो थाहा
त्यो त स्थानीय प्रशासनले गर्ने,
त्यसमा क्यान संलग्न छ।
भएन।
अब के तपाईँहरूले के अनुसन्धान गर्नुभयो त फेरि?
त्यो क्यानको त संलग्नै हुन्छ।
होइन, त्यो त तपाईँलाई सिडिओको अध्यक्षतामा हुन्छ, सिडिओको अध्यक्षतामा मुआवजा निर्धारण समिति हुन्छ, त्यो मुआवजा निर्धारण समितिले तपाईँलाई चाहिँ के छ भने गर्ने कुरा हो, त्यसमा त क्यानको पनि संलग्नता हुँदैन।
जस्तो अधिकरणसँग चाहिँ 2200 घर दूरी जुन अधिग्रहण गरियो नि त्यो किन गरियो भने औचित्य पुष्टि नै भएन भन्ने कुरा छ।
अनि त्यो त मैले अघि नै भनिसकेँ त, अघि नै मैले भनिसकेँ।
भनेको व्यापक भ्रष्टाचार त भएको रहेछ नि त।
अब व्यापक होइन, म अहिले यसरी किटेर
अनावश्यक 300 बिघा जग्गा अधिग्रहण गर्ने, 2200 घर उजाड बनाउने, होइन?
होइन, म किटेर त भन्दिनँ, तर त्यहाँ चाहिँ के छ भने त्योभन्दा ठुलो रनवे दुईवटा दोस्रो रनवे बन्ने पनि सम्भावना नभएको र चाहिँ के छ भनेदेखि त्योभन्दा ठुलो एयरपोर्ट बन्न सक्ने सम्भावना पनि नरहेको अवस्थामा त्यत्रो जमिन चाहिँ किन अधिग्रहण गरियो भन्ने प्रश्न चाहिँ उठ्छ नै, उठेको पनि छ।
सबैभन्दा अर्को यो जग्गासँगै यो इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS मा ठुलै गडबडी भएको भन्ने कुरा किन बोल्नु भएको छैन तपाईँहरू?
अब यस्तो छ कुरा, अब त्यो कुरा त के हो भन्ने कुरा प्राविधिक रूपमा त्यसको पुष्टि नभइकन अब सुन्नुहोस् न, अब यो होइन, हामीले अब यसको प्रतिवेदनै तयार भएको छैन।
कहिले हुन्छ, कसरी हुन्छ, कहिले गर्नुहुन्छ त्यो कुरा?
अब हाम्रो प्रतिवेदन भन्दा पनि एउटा किसिमको सामान्य प्रारम्भिक
पहिला उहाँहरूसँग अन्तर्वार्ता गरेर, सोधपुछ गरेर, छलफल गरेर, फिल्डमा लिएर गएर हुने होला नि त त्यो कुरा।
हो। अब त्यो त के हो भने त्यो चाहिँ त्यो
मान्यज्यू, हजुरको चाहिँ एउटा समस्या के देखियो भने यो भन्छ स्वार्थबाजीको जस्तो नि भयो। पूर्व पर्यटन मन्त्री आफै उहाँकै पालामा त्यो फेरि जग्गा चाहिँ के भन्छ अधिग्रहण गरिरहेको छ। हाम्रो मान्य योगेश भट्टराईजी हुँदैखेरि भन्छ उहाँ संयोजक बनाएको त्यो समिति छ। त्यसमा पछिल्लो समय मान्य योगेशजीले नि ठिक छ म त्यो संयोजक बस्दिनँ, स्वार्थबाजी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको नाताले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, स्वार्थबाजी बस्दिनँ भनिएको छ।
हो
त्यस कारण उहाँहरूको प्रक्रिया सुरु भएन।
छैन,
मान्यजीले जे भन्नुभयो नि, एउटा त के छ भने 400 बिघामा कम्पाउन्ड वाल लागिसकेको छ, त्यो कम्पाउन्ड वालभन्दा बाहिर नाला छ, नालाभन्दा बाहिर 300 बिघा जमिन किनिएको छ। त्यो जमिन चाहिँ अतिरिक्त छ, कमिसनकै लागि किनियो भन्ने एउटा खालको अनुमान गर्न सकिन्छ। किनभने 400 बिघाको त फुल कम्पाउन्ड छ होइन, त्यसपछि नालाभन्दा बाहिर चाहिँ बोर्डर, भारतीय बोर्डरसँग झनै नजिक भएको ठाउँमा गएर जमिन किनिएको छ, जमिनलाई फेरि हाइवेसँग टच भएको भएर मूल्य निर्धारण गरिएको छ भनेपछि त्यहाँ बदमासी त भयो भन्ने कुरा देखियो। अनावश्यक जमिन किनियो, त्यो पनि कति 23 अरबको चाहिँ भुक्तानी भएको छ। हजुरले भन्छ त 6 अरबको एयरपोर्ट भयो, पछि त्यहाँ पनि के गरियो 2 अरब समथिङ, त्यो
7 अर्ब
22 करोड।
2 अरब 22 करोड फेरि के लागत बढाइयो यही पोखराको जस्तो होइन। फेरि सम्झौता हाम्रो 6 अरबमा भएको छ, पछि 2 अरब 22 करोड बढाएर 8 अरब 22 करोड भुक्तानी गरिएको छ त्यहाँ। त्यही 2 अरब 22 करोड पनि त्यसो गर्नु हुँदैन थियो भन्ने मान्यता एउटा भयो।
लेखनाथजी, आजकल त यो करोडमा कमिसन भ्रष्टाचार हुन छोडेछ होइन, अर्बौँ अर्बौँ रुपियाँ।
होइन, यो त हजुरले बुझ्नु भएकै छ पछिल्लो समय यो अहिले आएका राजनीतिक नियुक्ति हुन् कि अब अरू चाहिँ निर्माण प्रक्रियामा मेरो एउटै मैले यही सन्दर्भमा राष्ट्रिय गौरवको आयोजना मैले विकासजी यसमा मैले एउटा जोडेँ, उहाँ नि जोडिनु भएको छ।
पहिला त हामी 5000 समाति भन्थ्यौँ अख्तियारले, होइन, 25,000 समाति भन्थ्यौँ।
मैले हिजो मैले सामान्य सदनमा उठाएको थिएँ राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन, जहाँ 52% काम सम्पन्न गर्नुपर्ने 2% काम गरेको छ। 32 करोड भुक्तानी दिनुपर्नेमा 1 अरब 97 करोड 22 लाख 6 हजार चाहिँ भुक्तानी दिएको छ। कति भनेपछि यस्तो अप्ठ्यारो छ हो।
हुन्छ, म यो अन्तर्राष्ट्रिय विमानस्थलमा आउन चाहन्छु। पोखरामा नि, पोखरा विमानस्थलमा इन्धन ट्याङ्की नै बनेन होइन, तर हामीले भुक्तानी गऱ्यौँ।
मैले अघि नै भने काम सम्पन्न नगरी जिम्मा पनि ल्याएछ, भुक्तानी पनि गरेको छ। त्यो त त्यो आफैमा छानबिनको दायरामा त आउनै पर्ला भुक्तानीकर्ताहरू
इन्धन ट्याङ्की कहाँ उसले बनाउँछ त?
होइन। त्यो
इन्धन ट्याङ्की बनाउने त ओइल
यस्तो
त्यो सम्झौता थियो $220,000 खर्च
कर्पोरेसनले बनाउने,
निर्माण कम्पनीसँग जे जे सम्झौता भएको छ, सम्झौता भयो बमोजिमको काम त निर्माण कम्पनीले गर्नु पऱ्यो नि, पर्दैन?
हुने गरी उच्चस्तरीय उड्डयन इन्धन भण्डार ट्याङ्की बनाउने सम्झौता थियो, तर त्यो काम भएन।
निर्माण कम्पनीले गर्नुपर्छ पर्दैन? सम्झौता भएपछि त गर्नुपर्छ नि त, बिचबिचमा छुट दिन पाइन्छ,
त्यो सम्झौतामा उल्लेख छ
त्यो कुरा सम्झौतामा उल्लेख छ भनेर प्रतिवेदनमा उल्लेख छ
सम्झौतामा उल्लेख छ।
त्यसको। सुन्नु न, अब त्यो हेर्नु पर्यो प्राविधिक कुरा। पहिलो कुरा सम्झौतामा उल्लेख छ कि छैन,
त्यो त
हो
दोस्रो कुरा त्यो क्वान्टिटीमा उल्लेख भएर त्यसको भुक्तानी उसले पाएको छ कि छैन।
ओइल कर्पोरेसनले नै गर्ने हो त्यो।
होइन। म त आज कुराकानी गरिरहेको छु प्रतिवेदन तयार पार्ने सांसदज्यूहरू,
अब अब त्यो अब यो
हो
माननीयज्यूहरूसँग, तर उहाँहरू नै कन्फ्युज हुनुहुन्छ कि त्यो
टेक्निकल कुराहरू
होइन, त्यही होइन होइन।
सम्झौता भएको थियो कि थिएन भन्ने विषयमा।
होइन, अब मैले त प्रश्न भने एकपटक पोखरामा जाँदा टिकट काट्दा काट्दै म छुट्या, त्यसपछि आधा दिनसम्म गएको छैन।
अनि अर्को कुरो सुन्नुहोस् न, त्यही जस्तो नै नै नै
कसरी बन्यो छलफल कसरी भयो, मान्यजी त उहाँ पुग्नु भयो पोखरा,
हो।
मैले एकदमै
पुगे हो
हजुर भैरवा पुग्नु भएको छैन, एकचोटि
अलमल देखेँ माननीयज्यूहरूमा, एकदमै अलमल देखेँ।
नै नै अल्मलै होइन
पुग्नुभयो होइन,
प्रतिवेदन बनाउनु भएको छ,
एक दिन बसेर के,
होइन
के हुन्छ त्यहाँ
सम्झौता के भएको छ पनि थाहा छैन,
एक दिन
होइन।
प्राविधिकसँग तपाईँले अध्ययन अनुसन्धान पनि गर्नुभएको छैन, छलफल पनि गर्नुभएको
त्यो हुनाले यसलाई सुझावकै रूपमा ग्रहण गरौँ भन्ने हो कि मेरो
मेरो
छैन।
मान्यता
फेरि प्रतिवेदनमा तपाईँहरू चाहिँ
तर्कै त्यही त हो त।
एक दिन बसेर के थाहा
हजुर।
असहमति पनि जनाउनु भएको छ,
के एक दिन फर्कियो
होइन होइन मेरो होइन होइन
यस्तो हुनुपर्छ पनि भनिरहनु भएको छ, त्यही
एक दिन अनि लुम्बिनी
होइन होइन
तपाईँहरू
पनि गयो, यो कता कता
के हो त्यही भएर त यो प्रतिवेदनमा मैले आफ्नो राय दिएको छु त, मेरो यहीँ छ त।
प्रतिवेदन समितिमा हुनुहुन्छ, यहाँको यहाँ छ तपाईँको प्रतिवेदन।
होइन होइन मेरो
होइन, हेर्नै परेन
हजुर,
राय यहीँ छ त।
त्यो, अहिले त धेरै नहेर्नुहोस् त है।
तपाईँ योतिर गयो भने मैले 22 लाइनको, अब यसरी भनौँ अहिलेलाई 22 लाइनको थप रायसहितको सुझाव दिएको छु मेरो चाहिँ 22 लाइन।
ल,
अब यहाँ प्रश्न त परामर्श खर्च कसको भन्नेमा पनि उठेको छ नि प्रश्न त,
अनि एक होइन त्यो प्राविधिक कुरो प्राविधिकले गर्ने हुन्छ, गर्छ।
फेरि प्राविधिक भनेर तपाईँहरू पन्छिनु भएको छ।
होइन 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 त्यो यस्तो नि त त्यो,
यत्रो समय के गरेर गुजार्नुभयो त्यो प्राविधिकहरूसँग कुरा नगरिकन, इन्जिनियरहरूसँग कुरा नगरिकन, ठेकदार निर्माण पक्षसँग कुरा नगरिकन, अनि किन प्रतिवेदन बनाएको त? त्यही बेलामा तपाईँले कुरा उठाउनु पर्थ्यो नि त।
अनि त्यो त संयोजकजीसँग
उपसमितिले खर्च नि गर्यो, पोखरा गयो, होटेलमा बस्यो, एयरपोर्ट प्लेन चढ्यो, आयो, फेरि घाटै
खर्च पनि गर्यो,
अनि अर्को कुरो यो अर्को
भएछ, मुलुकलाई घाटै भएछ। यो
योजनामा भ्रष्टाचार हुन्थ्यो, तर यहाँ चाहिँ भ्रष्टाचार गर्नको लागि योजना बनाइयो जस्तो भयो होइन यो पोखरा र भैरवा चाहिँ।
यसको पर्याप्त सम्भाव्यता अध्ययन नगरिकन त्यहाँ जहाज आउन सक्छ कि सक्दैन, आउँदाखेरि कहाँ कहाँबाट आउन सक्छ, यसका सम्भावनाहरू के छन्, त्यो जहाज कम्पनीका मान्छेहरूसँग कुरा नगरिकन, ती सम्बन्धित देशहरूसँग कुरा नगरिकन त्यहाँ जहाज बस्न सक्छ कि सक्दैन ठुला जहाजहरू भन्ने कुराको पर्याप्त अध्ययन पनि भएन, सम्भाव्यताको अध्ययन पनि भएन। त्यो अध्ययन नभइकन तपाईँलाई चाहिँ त्यो त्यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्यो, त्यो बन्ने कारणबाट अहिले आएर त्यो एयरपोर्ट चाहिँ न भन्छ नि तपाईँलाई चाहिँ के छ भने त्यो नबोक्नु नटोक्नु भने जस्तो चाहिँ भयो त्यो।
अब हामी एकदमै अन्त्यमा छौँ कि यही अवस्थामा न पोखरा न गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन सक्दैन भन्ने कुरा छ। अब यसलाई कसरी सञ्चालन गर्ने, के गर्ने, अब आफ्नो प्रतिवेदनको तपाईँहरू आफै खिली उडाइरहनु भएको छ, के हुन्छ अबको प्रक्रिया, के हुन्छ भ्रष्टाचारको छानबिन के हुन्छ र यी दुई विमानस्थल सञ्चालनको प्रक्रिया के हुन्छ?
अब एउटा कुरा के छ भने मैले थाहा पाएअनुसार पोखरामा टेक्निकल समस्या पनि छ, जहाज ठुला जहाजहरूको लागि प्राविधिक समस्या छ, भैरवामा त्यो छैन। अब रह्यो कुरा इन्डियाले डाइरेक्ट ऊ आउन दिएन भन्ने कुरा, तर त्यहाँका प्राविधिक मान्छेहरूको भनाइअनुसार चाहिँ वीरगन्जको रुट भएर आउन सकिन्छ, त्यो रुटको समस्या होइन।
भएर इन्डियाले दिएको छैन, अथोरिटी दिएको।
रुटको चाहिँ जसरी काठमाडौँ वीरगन्जको रुटबाट छिर्छ त्यसै गरी चाहिँ त्यहाँ पनि त्यही काठमाडौँ छिर्ने उसलाई चाहिँ सिमरालाई रोमिङ बनाएर आउन सकिन्छ, त्यो अप्ठ्यारो छैन भनेर उनीहरूको भनाइ छ। अब तपाईँलाई चाहिँ तर पोखरामा चाहिँ ठुला जहाजहरू बस्न नै नसक्ने अवस्था एक, अर्कोतर्फ तपाईँलाई जहाज आउनको लागि त जहाजमा पेसेन्जर पनि हुनु पर्यो र त्यो पेसेन्जर पनि हुन नसक्ने अवस्था चाहिँ भएको छ।
भनेको पोखरा विमानस्थल अब अन्तर्राष्ट्रिय होइन डोमेस्टिक हुनसक्छ।
भैरवाको समस्या पेसेन्जरको, हजुर
अन्तर्राष्ट्रिय त अब त्यहाँ चलाउन नसक्ने प्राविधिक रूपमा तपाईँले बताउनु भएपछि अब डोमेस्टिक एयरपोर्ट हुने भयो त्यो।
होइन, डोमेस्टिक त चलि नै राखेको छ होइन, अहिले डोमेस्टिक त तपाईँलाई सञ्चालनमै छ।
हो,
अब तर उही के भनेदेखि यो के झिकिँदै के भन्दा थपिँदै भने जस्तो भयो त्यो होइन।
यो बालुमा पानी हाले जस्तो भयो, यत्रो 22 अर्ब रुपियाँ
अब यो चाहिँ कस्तो हो भने बरु त्यो पुरानो डोमेस्टिक ऊ त उहीँ बजारकै छेउमा थियो, मान्छेलाई सुविधा पनि थियो, अहिले यो वर पनि आएछ हेर्नुहोस्।
हो।
म त अस्ति जाँदाखेरि
ओह्र आइसकेपछि त तपाईँको ट्याक्सी खर्च नै मिनिमम 1000 रुपियाँ लिँदो रहेछ नि अहिले त तपाईँको बजार पोखरा पुग्नको लागि खर्च मात्रै बढ्यो सर्वसाधारणको।
हो होइन, त्यो बाटोसाटो पनि भत्किएर छ। अनि म अस्ति पोखरा जाँदाखेरि हेरेँ त्यो त अलिक टाढा पनि भएछ। अब यो चाहिँ अलिकता तपाईँलाई के छ भने सम्भाव्यताको अध्ययन र आवश्यकता र औचित्यको अध्ययन नभइकन चाहिँ यो भएको हो। तर यसलाई भ्रष्टाचार गर्ने नै नियतबाट गरियो भन्ने कुरा चाहिँ म त्यस्तो आरोप चाहिँ लाउँदैन।
लेखनाथजी, राजनीतिक संरक्षणमा कहीँ न कतै भ्रष्टाचार भएको देखियो, अर्को चाहिँ तपाईँको राजनीतिक भूराजनीतिक भुमरीमा पनि पर्यो। अब के हुन्छ यो दुइटै विमानस्थल, तपाईँको विचारमा के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ सांसद भएर?
अब यो दुईवटा मात्र राष्ट्रिय गौरवका आयोजना, ऋण लिने, काम सुरु गर्ने, अलपत्र बनाउने, त्यही कारणले गर्दा हाम्रो अहिले 1.5 खरब पुँजीगत चाहिँ बजेट हुँदाखेरि 4 खरब हामी ब्याज तिर्छौँ होइन, ब्याज तिर्नलाई नै हामीलाई अप्ठ्यारो छ। त्यही अवस्थामा आवश्यक र उपयोगी नहुँदा नहुँदै योजना लादेकै कारणले गर्दा निरन्तर चाहिँ ब्याज तिर्ने तर त्यसको मुनाफा नआउने भित्र यी पनि पर्ने भए। यसको हल के हुनसक्छ? प्राविधिक दृष्टिकोणले पनि अब यसलाई फिजिबल बनाउन हामीलाई छुट्टै एउटा उच्चस्तरीय चाहिँ टेक्निकल होइन ऋण थपियो तर त्यसले केही दिँदैन।
नेपाली जनताको थाप्लोमा ऋण थपियो, विमानस्थल सञ्चालन भएन।
झापाको चाहिँ दमकको भ्यू टावर थपिनु र यो चाहिँ पोखरा र भैरवा थपिनु बराबरी छ। भ्यू टावर पनि घाँस उम्रिसक्यो, अब यहाँ नि घाँसै उम्रिन्छ, भैँसी नै चर्ने स्थिति आयो। इन्टरनेसनल एयरपोर्ट जो अरबौँको छ त्यसले हामीलाई ब्याज, वार्षिक ब्याज क्या साउ होइन, ब्याज तिर्दै हैरान परेको हुन्छ। त्यस कारणले यसलाई त टेक्निकल एउटा कमिटी पनि बनाउनु पर्यो, फिजिबल बनाउनु पर्यो। उडान होइन, हो उडा दुईवटा कुरा, उडान भर्न लायकको चाहिँ एयरपोर्ट बनाउनलाई हामीलाई अब छुट्टै टेक्निकल कमिटी फेरि इन्भेस्ट गर्नु पर्यो, अब कसले गर्ने, लगानी कसले गर्ने।
अब दोषीलाई कसरी कारवाही गर्ने यो कुरा चाहिँ चाहियो, दोषीलाई कसरी कारवाही गर्ने? होइन, त्योभन्दा अगाडि त दोषी जो छन्
दोस्रो यो प्रक्रियामा दोषी को को छन् भनेर छानबिन गर्न त के छ, छानबिन लेखा समिति प्राप्त छलफल गरिन्छ। त्यो हामीसँग आएका प्रमाणसहित हामी के गर्छौँ, अख्तियारमा पठाउँछौँ र हाम्रो अब सम्बन्धित निकायले नै छानबिन गर्छ।
अख्तियारलाई दबाब पनि दिनु पऱ्यो नि त, तपाईँहरू सदनमा बसेर चाँडै भ्रष्टाचारको चाहिँ अनुसन्धान गर्नु भनेर।
हो होइन, अख्तियार त अहिले हाम्रो समस्या के छ, यो अख्तियार अदालत सबैतिर राजनीति नियुक्ति गर्ने, राजकीय संरचनालाई चरम दलीयकरण गर्ने, हुर्मत लिने, दुरुपयोग गर्ने यो हाम्रो अभ्यास छ नि। कमसेकम निष्पक्ष र तटस्थ जग्गामा न्याय निरूपण गर्न सक्ने अख्तियार हुनु पर्यो, अदालत हुनु पर्यो। त्यसमा राजनीतिक पहुँचभन्दा बाहिर भयो, कुनै खुला प्रत्यक्ष बजारबाट आयोगबाट भयो भने हुन्छ
एउटा न्यायिक छानबिन समिति गठनको माग पनि अहिले आइरहेको छ नागरिक स्तरबाट।
होइन। अब यदि यो तवरबाट भएन भने न्यायिक छानबिन समिति पनि ल्याउनु त यतैबाट हो। फेरि हाम्रो त राजनीतिक नियुक्ति नै हुने गर्छ, न्यायिक छानबिन भने नि जे जे भने त्यहाँ न्यायाधीश पनि दलका छन्, अहिले अख्तियार प्रमुख पनि दलका छन्, अनि कहाँबाट तपाईँ छानबिन हुन्छ?
अवस्था भद्रगोल छ। अन्त्यमा ताराजी अब के गर्ने भन्नुहोस् त? तपाईँ आफैले प्रतिवेदनप्रति असन्तुष्टि जनाउनु भएको छ, अब अर्बौँ रुपियाँ
होइन, यस
आफ्नालाई बचाउँछन्, अरूलाई फसाउँछन्
भ्रष्टाचार भएको त देखियो, अब कसरी भएको थियो त्यसलाई प्राविधिक एउटा जाँच त होला।
होइन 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 होइन, त्यो प्राविधिक र आर्थिक रूपले भएको कुरामा त्यही हिसाबले गरिन्छ एक। दोस्रो, अहिले के भाष्य बढी गरिरहेछ भने जुनै पनि देश विकास भएन भन्छन्, देश विकास गर्न ठुलो आयोजना त बनाउनै पर्यो।
तारा सर, अब हामीले त्यत्रो एयरपोर्ट बनायो, 22 अर्बको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनायो, 13 अर्बको देखि लिएर 23 अर्ब कति हो टुङ्गो लागेको छैन, भैरवा विमानस्थल बनायो, सञ्चालन भएको छैन, यसमा भ्रष्टाचार कसले गरेको छ त्यो दोषी त पत्ता लगाउनु पर्यो नि, कारबाही त गर्नु पर्यो नि, किन बन्यो त्यो अन्तर्राष्ट्रिय विमानस्थल?
ठुलो होइन होइन सुन्नु न, त्यो सुन्नु ढप होइन, त्यो दुइटै काम गरिन्छ, दुइटै काम गरिन्छ। एउटा काम के गरिन्छ भने दोषीलाई कारवाही, भ्रष्टाचार भएको छ कुनै पनि उम्किँदैन, त्यो पनि गरिन्छ। र यो ठुलो आयोजनाहरू भएको हुनाले यसलाई पनि सञ्चालन गर्नलाई यो लेखा समितिले आवश्यक निर्देशन पनि यो काम गर्यो भने हामीले खासै हाम्रो मकसद त्यो पनि हो, सरकारलाई त्यो निर्देशन गर्नको लागि पनि हो, यो काम गर्नको लागि।
होइन।
अब तपाईँहरूको पूर्ण समितिमा जाँदाखेरि दोषी को को हुन् भन्ने पनि तपाईँहरू चाहिँ फाइन्ड आउट गरेर व्यक्ति पनि उहाँहरूको पनि नाम राखेर, आरोपितहरूको नाम राखेर अख्तियार पठाउनुहुन्छ कि अलि यस्तै
होइन, दुवै एयरपोर्ट उपयोगमा ल्याउने कुरा नै धेरै जटिल छ होला, मानेज्यू, धेरै जटिल छ होला।
होइन, अहिले नै त भन्न सकिँदैन, अहिले त कसरी हुन्छ त्यो त मैले लेखा समितिले पूर्ण बैठकबाट गर्ने निर्णय अहिले नै त यहाँ कसरी भन्न सकिन्छ र?
प्रतिवेदन पठाउनुहुन्छ? यो प्रतिवेदन अब लेखा समितिमा कसरी अगाडि बढ्छ त्यो कुरा त तपाईँ भन्न सक्नुहुन्छ नि।
होइन, भोलि उहाँ मात्र होइन, उहाँहरूसहित अरू पनि हुन सक्छन् अथवा उहाँहरू बाहेक पनि हुन सक्छन्। यो त अहिले प्रारम्भिक मस्यौदा हो, होइन, जाँदैन, त्यस्तो गर्दैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
यो प्रतिवेदन डस्टबिनमा फालिदिनुहुन्छ? अब के हुन्छ त प्रतिवेदन? अब
प्रतिवेदन अगाडि बढ्छ, लेखा समितिमा बढ्छ, लेखा समितिमा छलफल गरिन्छ अनि आवश्यक।
यस्तो हो विकासजी, यो विषयमा हामीले अख्तियारलाई सम्पूर्ण रूपले जाँच गरेर यसको सत्य तथ्य छानबिन गरी यसको निष्कर्षमा पुगेर दोषीमाथि कारवाही गर भन्न हामीले सक्छौँ। हामीले फल्ना फल्नामाथि कारवाही गर भनेर भन्न अप्ठ्यारो के छ भने हामीसँग त्यो संयन्त्र नै छैन। सार्वजनिक लेखा समितिसँग त्यसरी त्यो गहिरो लेभलमा गएर छानबिन गर्न सक्ने हामीसँग कुन संयन्त्रले हामी छानबिन गर्ने होइन, होइन।
अनि त्यस्तो हो भने त जम्मै सांसदहरूले गरे भयो नि त सबै काम।
त्यो होइन, एउटा चिज त त्यसो नभनौँ, किनभने म एउटा अनुभव छ होइन, सहकारी समिति, संसद विशेष छानबिन समितिमा हामी राज्यका सबै संरचनाको प्रयोग गर्न त सक्छौँ, हामीले
त्यसको लागि हामीले प्रयोग गर्न सक्छौँ
हो हो, त्यो हो, त्यही
सबै प्रयोग गर्न सक्छौँ होइन,
कि त्यो बाटोमा जानु पर्यो
प्रयोग हो,
किनभने हामीले
होइन।
त्यही त भनेको।
सबै प्रयोग गऱ्यौँ नि 3 महिना लाउँदा।
यो न्यायिक छानबिन समिति गठनको मागमा तपाईँहरू के भन्नुहुन्छ खासै तपाईँहरू?
अहिले त्यसमा त त्यो अहिले हाम्रो समिति हुँदा हुँदै त्यसमा अहिले
हो, फेरि तपाईँहरू समिति भन्नुहुन्छ, फेरि न्यायिक समिति बनाउन
होइन, यही समिति होइन कि त
होइन होइन
पनि डराउनुहुन्छ।
कि लेखनाथजीले भने जस्तै कि त हामीले राज्यकै संयन्त्रलाई सम्पूर्ण रूपले प्रयोग गरेर हामी निष्कर्षमा पुग्नु पर्यो, त्यसको लागि त्यति मेहनत पनि गर्नु पर्यो, कि त्यो ढङ्गले त्यो बाटोबाट जानु पर्यो, होइन भनेदेखि सरकारी निकायलाई गर भन्नु पर्यो।
होइन, डराउने होइन नि त।
दुईवटा बाटो हो।
हस्, धन्यवाद यहाँहरूको अमूल्य समयको विचारको लागि र बहसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ, धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भनिएको भ्रष्टाचार के हो र यसको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ र भर्खरै जुन प्रतिवेदन सार्वजनिक भएको छ यसको के छ, यो कसरी अगाडि बढ्छ र यसमा आएका तथ्यहरू के हुन् लगायतका विषयमा केन्द्रित रहेर बहस गर्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।